गोकुल बास्कोटाको त्यो 70 करोडको चाहिँ अडियो प्रकरणको छानबिन हुनुभन्दा अगाडि फेरि अर्को पटक पनि संसद भएर जितेर आयो त, आएन र? यो त प्रतिनिधि घटना मात्रै हो, यो त प्रतिनिधि घटनाहरू मात्रै हो।
हजुरको कुरा सिद्धियो भने म भन्छु है सर।
अस्ति भर्खरै भएको संसदीय दलको निर्वाचनमा उता के अरे दैलेखबाट कुन्दन काफ्लेले 5 ठाउँमा बुथ कब्जा गरेर चुनाव जिते र त्यो चुनाव फेरि पुनर् इलेक्सन भयो, त्यहाँ रिइलेक्सन भयो। रिइलेक्सन हुँदा पनि उनले 3 ठाउँमा बुथ कब्जा गरे कि, तर पनि त्यसबाट त कसैले पनि रोकेन, त्यसलाई पुनर्इलेक्सनमा गएन। धनराज गुरुङको चुनाव बुथ कब्जा गरेको भिडियो नै सार्वजनिक भयो, त्यो चुनाव बदर भएन। यही व्यवस्था होइन। अब त्यो धनराज गुरुङले सबै जनताको मतै ल्यायो त भन्ने बुझ्नुपर्ने हामीले, त्यो त फेरि गलत हो। फेरि अर्को कुरा, नेपालको अहिलेसम्मको इलेक्सनमा जम्मा 64% भोट खसेको छ। अधिकतम खसेको भनेको 64% नेपाली नागरिकहरू चुनावमा सहभागी हुन्छन् र 64% भोट आएको मान्छेले जित्नेले जम्मा त्यो खसेको कुल 64% मतको 20-25% भोट ल्यायो भने उसले चुनाव जित्छ कि। अनि कुल मतदाताको 20% भोट ल्याउने मान्छे कसरी सम्पूर्ण जनताको प्रतिनिधि हुन्छ क्या? यो व्यवस्थाले त्यो भन्छ, हाम्रो व्यवस्थाले। त्यो 25% भोट ल्याउने समग्र त्यो क्षेत्रको त्यो चाहिँ प्रतिनिधि हो, सबैले त्यसलाई जिते, धेरै मान्छेले त्यसलाई जिते भनेर भन्छ। त्यो त मूलत गलत होइन र। सबभन्दा बढी भोट त ल्यायो, तर सबै जनताको प्रतिनिधि त्यसले गर्यो भने त गलत हो नि। यो खालको चुनावी प्रणाली छ, यो प्रजातन्त्रले गर्ने हो। प्रजातन्त्रको अभिन्न अङ्ग भनेको चुनाव हो।
म यसमा एउटा कुरा थप्न चाहेँ सर, सिद्धि हजुरको कुरो फेरि बोल्न दिनु नभन्नु होला।
सकिँदैछ, अनि सकिँदैछ अलिकति बाँकी छ, थोरै बाँकी छ।
हुन्छ,
केही प्रश्न भयो भन्नुहोस्, म गर्ला। अनि के छ भने मूलत
यो प्रश्न हो तपाईँले भन्यो भने म अलि हल्का क्लियर गराउनु।
कहाँ हो त भने तपाईँले भने जस्तो, तपाईँले जुन कुरामा मैले के भन्छु भने चुनाव चाहिँ चुनावबाट कहिले पनि परिणाम आउनु। आज त ल एकछिन तपाईँ सामान्य उदाहरणको लागि अस्ति भर्खरै त कुलमान घिसिङलाई विद्युत प्राधिकरणको डाइरेक्टरबाट निकाल्दै गर्दा त्यत्रो आन्दोलन भयो, उसप्रति नेपाली जनताको धेरै आशा छ र नेपालमा चाहिँ साँच्चै नै ऊर्जा क्षेत्रमा ऊर्जा मन्त्री बनाइदिए झन् कस्तो होला भन्ने सबैलाई कौतुकता छ। अब कुलमान घिसिङलाई राजनीति नै गर्नु छैन भने उसलाई चाहिँ विद्युत प्राधिकरण मन्त्रालयको मन्त्री यो व्यवस्थाले बनाउन दिन्छ त? त्यो प्रतिनिधि पात्र मात्रै हो। यस्ता त तमाम मान्छेहरू छन्, तमाम ब्रेन ड्रेन भएका छन्, विदेशमा छन् ती मस्तिष्कहरू, जसले नेपालको प्रष्ट रूपमा प्रत्येक क्षेत्रको स्वास्थ्य, शिक्षा, अर्थ तथा वित्तीय प्रत्येक क्षेत्रको राम्रो हेक्का राख्ने र सबल तरिकाले त्यो क्षेत्रलाई चाहिँ राम्रो बनाउने, राम्रो गराउने, त्यसलाई डेभलप गराउने चाहिँ मान्छेहरू छन्। तर ती मान्छेहरू चुनावमा राजनीतिमा आउनै चाहनन्, राजनीतिक दलको सदस्यता ल्याएनन्, चुनाव लड्नुपर्छ भन्दैनन्। अनि ती मान्छेहरूलाई साँच्ची नै राष्ट्रको लागि चाहिँ राष्ट्रमा तिमीहरूले काम गर भनेर काम गर्न चाहने पनि हुन सक्छन्। ती मान्छेहरूले काम गरे कस्तो होला? खालि चुनावको सदस्य लिने, चुनावमा उठ्ने, त्यो पढ्या छ पढ्या छैन, चोर हो फटा हो केही मतलब भएन। अनि त्यो चाहिँ गएर एउटा राजनीतिक दलको चाकाटी हुने, अनि त्यो चाहिँ मन्त्री हुने, अनि त्यसलाई चाहिँ मानिदिनु पर्ने, अनि त्यसले चाहिँ नेपाल राम्रो बनाउँछ भनेर हामीले विश्वास गरिदिनु पर्ने भने क्या। त्यही भएर साथीहरू मेरिटोक्रेसी छ क्या। मेरिटोक्रेसी भनेको गुणमा गुणतन्त्र हो। गुणमा गुण, जसको राम्रो गुण भएको, राम्रो विशेषता भएको मान्छेले शासन गर्ने व्यवस्था हो। त्यसमा के हुन्छ, तपाईँले भने जस्तो राजा जस्तो एउटा हेड अफ the गभर्मेन्टको रूपमा एउटा राजा, हेड अफ the government head of the स्टेटको रूपमा राज्यको सबभन्दा पावरफुल एउटा हेड अफ the स्टेटको रूपमा राष्ट्रपति होस् या राजा होस्, कोही एउटा हुन्छ जसले नेपालको संविधानमा भएका कुराहरू अक्षरशः पालना गराउँछ। यदि किन्तु परन्तु इन्तु चिन्तु संविधानमा लेखेका खण्डमा तिनीहरूलाई चाहिँ दण्डित गर्छ, तिनीहरूलाई एक्सन गर्छ र तलपट्टि स्पेसलिस्ट एउटा विशेषज्ञ टोली बनाउँछ। त्यसमा बरु अन्तर्राष्ट्रिय जगतबाट स्पेसलिस्टहरू पनि हुन सके त्यसमा, र नेपालको आह्वान गर्छ उसले, नेपालको शिक्षा क्षेत्र, अहिलेको वर्तमान शिक्षा क्षेत्र, यसका चुनौतीहरू र यसका सम्भावनाहरू, तपाईँले नेपालको शिक्षा क्षेत्रको आमूल रूपान्तरण कसरी गर्न सक्नुहुन्छ यदि कोही योग्य मान्छे छ, मास्टर डिग्री गरेको, पिएचडी गरेको, यो विषयमा यति उमेर समूहको भने तपाईँले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहोस् र उत्कृष्ट कार्यपत्र भएका मान्छेले 5 वर्ष 10 वर्ष आएर काम गर्नुहोस्, जब गर्नुहोस् यहाँ भनेर आह्वान गरेर त्यो मान्छेलाई बोलाउने, त्यो आएका ती उत्कृष्ट कार्यपत्रमध्ये उत्कृष्ट कार्यपत्र छान्ने र त्यो छानेर चाहिँ उसलाई चाहिँ ल तिमी 5 वर्षलाई काम गर, तिम्रो तलब 60,000 हो, तिमीलाई एउटा गाडी, एउटा क्वार्टर, एउटा काम गर्ने परिचालक दिन्छु हामी, काम गर भनेर त्यो समयमा काम गराउन दिए कस्तो हुन्छ नेपाल? अभियसली यी राजनीतिक दलहरूले गरेको भन्दा धेरै राम्रो हुन्छ। यो विषयमा हामी जस्ता युवा जुन परिवर्तनका लागि हामी यो त्यो भनेर राजनीतिक दलभन्दा राजा ल्याउनुपर्छ, राजाभन्दा चाहिँ ऊ ल्याउनुपर्छ, ऊ ल्याउनुपर्छ, ऊ ल्याउनुपर्छ, धर्म संस्कृति भनेर जुन तरिकाले हामी हिँडिरहेका छौँ, हामीले यो विषयमा हामी किन बहस गर्न सक्दैनौँ? यो विषय त हामीले बहस गर्ने हो। राजनीतिक दलका मान्छेहरूलाई मेरिटोक्रेसीको बारेमा थाहा हुँदाहुँदै पनि उनीहरू बहस गर्न चाहँदैन, किनकि सामान्य गगन थापा आफू स्वयं अब नेपाली कङ्ग्रेसको प्रधान राष्ट्रिय सभापति अनि प्रधानमन्त्रीको दावेदार हो। उसले गुणतन्त्र, मेरोभन्दा बढी राम्रो गुण भएको मान्छे कोही आउनुपर्छ भन्ने कुरा त ऊ बोल्नै चाहन्न नि।
यो
हामी जस्ता मान्छे
एकदम एकदम तपाईँले एकदम सही कुरो गर्नुभयो सर, होइन?
यो मेरिटोक्रेसीको विषयमा प्रचुर मात्रामा बहस गरौँ।
अब
अब यो आज 21औँ शताब्दीको प्रजातन्त्र ठिक छैन, चुनावलाई हामी विश्वास गर्न सकिँदैन।
तपाईँले
चुनावले राम्रा मान्छेहरू हराउने र नराम्रा मान्छेहरू जसको साङ्गठनिक संरचना राम्रो छ, चोरहरूको पनि सामान्य एउटा वडामा कुनै चोरै चोर बस्छन्, पेसा चोर हो, र त्यसको अगेन्स्टमा एउटा
यस्तो छ सर, म यो कुरामा चाहिँ म तपाईँलाई गलत भन्दैन, तर तपाईँले भनेको नि सही हो। तर यो कुरामा चाहिँ कस्तो हुन्छ भन्दा हामी डिबेट गर्न सक्छौँ। अब जस्तो अब तपाईँले अघि भन्नुभयो रोशन सर कता उठ्नुभयो भन्नु, म त आज भर्खर यो लाइभमा छिरेको, मलाई थाहा छैन रोशन सर कताबाट उठ्नुभयो। अघि तपाईँले भन्नुभयो त्यो चुनावमा हार्यो भन्दा मेन कुरो कस्तो भन्दाखेरि यो पार्टीको के छ,
रोशन दाई काठमाडौँको क्षेत्र नम्बर 4बाट उठ्नु भएको थियो।
ए मैले भर्खर थाहा पाएँ है सर, नथाहा पाएको कुरो हो। कस्तो भन्दाखेरि यो पार्टीको भन्दा सङ्गठन बलियो छ। म पनि एउटा मेरो बाउ भनेको एमालेको खम्बा भन्छन् शिक्षक सङ्गठनको है।
सुन्नु न, म तपाईँबाट केही नवीन, मेरो सकिया थिएन, तपाईँबाट केही नवीनतम कुरा आउनुपर्छ भनेर मैले भने। अब साङ्गठनिक संरचना राम्रो छ, त्यही भएर चुनावमा विश्वास गर्न सकिँदैन मैले भने त, अरू केही छ भने भन्नुहोस् न।
कुरा त सुन्नु न सर, सङ्गठन बलियो छ मैले किन भनेको भन्दाखेरि यो तोड्नुपर्छ। विद्यार्थीले राजनीति गर्ने होइन, शिक्षकले राजनीति गर्ने होइन, मेरो भनाइ। त्यो हुने बित्तिकै यिनीहरूको कमजोरी हुन्छ।
अब यो यस्तो भयो कि सर,
अनि सर अर्को तपाईँले भन्नुभयो भने भोट हाल्ने, विदेशमा रहेका विदेशीलाई, यो विदेशमा भएका विदेशी के भने नेपाली राजदूतावास त छ, त्यहाँ गएर भोट हाल्ने सिस्टम पनि गराउनु पर्यो। भोलि नै देखिन्छ नि त उनीहरूको ऊ त, त्यो त सुधारिँदै जाने हो नि सर। अब कस्तो भन्दाखेरि अब तपाईँले भनेको पनि सही हो, ऊ राजाले डन्डा लगाउने भने, तर कस्तो भन्दा
सुन्नु न, मैले तपाईँलाई एउटा सुन्नु न, मैले अहिलेसम्म इलेक्सनको कुरा गर्दैछु कि सर, ठिक छ। काठमाडौँ महानगरपालिकामा बालेनले चुनाव जित्यो नि, बालेनले चुनाव जित्यो होइन, यस्तै नेपालभरि नै सबै तरिकाले यस्तै तरिकाले स्वतन्त्र उम्मेदवार आउने भन्ने सबैलाई लाग्न सक्छ होइन, जितिन्छ, यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुरा। तर आफै हेर्नुहोस् न कि बालेनले चुनाव जित्दाखेरि त चुनाव प्रभावित नगरिकन जितेको थियो त? कि बालेनले साँच्ची नै त्यो उसको कार्यकौशलता, उसको दक्षता भएर चुनाव जित्या हो त? हेर्नु न कसरी चुनाव प्रभावित छ। एउटा मिडियामा इन्टरभ्यू दिएको भरमा काठमाडौँका जनताहरू युवाले तमाम गुटुटुट्ट आफ्नो आफ्नो चाहिँ अभिभावकहरूलाई चाहिँ भोट हाल्न व्हिप जारी गरेर चुनाव जित्यो। बालेन अहिले मेयर छ, हुनुहुन्छ। बालेन मेयर भएर उहाँले जति बोल्नु भएको थियो मिडियामा, जसरी चाहिँ आश्वासन देखाउनु भएको थियो, आज यत्रो समय हुँदाखेरि उहाँले आफूले भनेका कुराहरू कति पुरा गर्नुभयो र कति गर्न सक्नुभएको छैन होइन। अनि भनेको मतलब त उहाँले पनि त केपी शर्मा ओलीले चाहिँ पानी जहाज र रेल बाँडे जस्तो बाँडे हो नि त त्यो आश्वासनहरू, त्यो पनि चुनाव प्रभावित हो। उहाँले गलत तरिकाले गलत खालका कुराहरू प्रपोगान्डा मचाएर चुनाव जित्नु, यसरी चुनाव प्रभावित हुन्छ कि। त्यही भएर चुनावबाट आउने परिणामहरू बालेनलाई जितायौँ, हर्क सामाङलाई जितायौँ, यो राम्रो हो, चुनावमा यस्तै हुनुपर्छ होइन।
त्यो त त्यही त
चुनावबाट आउने परिणाम किमार्थ प्रभावित हो, चुनावबाट आउने परिणाम राम्रो हुँदैन 100%।
नै कस्तो भन्दा चुनाव
तपाईँले चुनाव विदेशबाट हाल्ने, नेपालबाट हाल्ने, विदेशबाट हालेर सुध्रिन्छ, नेपालकाले हालेर सुध्रिन्छ, सङ्गठन नबनाएर सुध्रिन्छ, राजनीति विद्यार्थी राजनीति यो होइन, किमार्थ होइन।
सुध्रिन्छ भन्ने सर। त्यो एक त पहिलो कुरो विदेशमा उनीहरूले त्यो मासु भातमा बिक्दैनन्, सिधै कुरो भन्छु, किनभने उनीहरूले आफ्नो यहाँ दुःख गरे हुन्छन्, कति हेपाइ खाए हुन्छन्, त्यो मलाई पनि थाहा छ सर है।
हुँदो रहेछ सर, तपाईँ कुरै बुझ्नुहुन्न क्या।
होइन मैले के भन्नु, नै तपाईँले इलेक्सनै गर्नुहुन्न भने त्यो चाहिँ गलत भन्छु है म।
हो, इलेक्सनै गर्नुहुन्न, त्यही हो मेरो कुरा। तपाईँले नेपालमा भन्नुहोस् त, सुन्नुहोस्, नेपालमा कस्तो थाहा छ तपाईँ? एउटा उदाहरण दिन्छु सामान्य गुल्मी, सुन्नुहोस् सुन्नुहोस्, गुल्मी क्षेत्र नम्बर कुन हो मलाई थाहा भएन, त्यहाँ दुईजना राम्रो क्यान्डिडेट हुनुहुन्छ, एउटा चन्द्र भण्डारी र एउटा प्रदीप गेवाली भन्ने एमालेको।
ए सर मलाई पनि थाहा छ सर।
सामान्य रूपमा ती दुइटै पार्टीका राम्रा कहलिएका नेता हुन्छ, ती दुइटैबाट चुनाव लड्छन्, एउटाले जित्दा अर्कोले हार्छ, तर ती दुइटै आवश्यक हुन् कि ती मान्छे कसरी आउँछन्? तर यदि उनीहरूको कार्य कौशलता छ र मैले भने जस्तै आफ्नो कार्यपत्र प्रस्तुत गरेर आउन सक्ने भने त दुइटाको उत्कृष्ट कार्य प्रस्तुत गर्न सके र उनीहरूको विभिन्न आफ्नो विषयमा विशेषज्ञता प्राप्त भयो, स्पेसलिस्ट भयो भने त फरक फरक विषयबाट दुइटा आउन सक्ने भयो नि त। तपाईँले यो कुरै बुझ्नुहुन्न क्या सर। विदेशमा भएका दुःख पाछन्, तिनले बिक्दैनन् पैसामा, तिनले भोट सही ठाउँमा हाल्छन्। अनि बालेनलाई हानेका मान्छेहरू सही हुन् त तिनी भोट हानेका? बालेनले के भनेको थियो? काठमाडौँ सहर कस्तो बनाउँछु भनेको थियो।
ए सर सबै ठाउँ काठमाडौँ जस्तो हुँदैन।
आज चुनाव जितेको कति वर्ष भयो? बालेनले चुनाव जितेको कति वर्ष भयो हेर्नुहोस् त, काठमाडौँको अवस्था कहाँ छ, कहिले सम्पन्न हुन्छ उसले भनेको कुराहरू?
मैले त्यही त भने सर, काठमाडौँ सर सबै जनता काठमाडौँका जनता छैनन् नि त सर।
उहाँको विकासको लागि आएको छुट्टाएको बजेट कति खर्च भएको छ? एउटा मिडियामा भोलेको प्रपोगान्डा मचाएर चुनाव जित्दिने अनि यसलाई चाहिँ हामीले सही मान्छेहरू गरिरहेछ, उसले गरिरहेछ, के गरिरहेछ भन्दा यो सुन्नुहोस्, पहिला सुन्नुहोस् के हेम थापा सर, केही कुराहरू सुन्नु पनि पर्छ।
तपाईँले काठमाडौँको उदाहरण दिनुभयो सर, काठमाडौँ काठमाडौँ भन्नुहोस्।
के चाहिँ गरिरहेछ भने उसले त्योभन्दा अगाडिको मेयर विद्या सुन्दर शाक्यले भन्दा राम्रो काम गरिरहेछ। That's it.
राम्रो काम गरेछ, मैले नराम्रो काम गरेछ भने छैन सर, तर काठमाडौँका जनता जस्तो अरू ठाउँमा छैनन् नि सर। फिल्डमा आउनु सर।
कसैले म बुझ्दिनँ यार, उहाँ बुझाउन सक्दिनँ मैले,
अचम्मै छ तपाईँ। अब इलेक्सनै हुन्न भन्नु त गलत हो सर।
गलत लागोस् त।
होइन सर, तपाईँले भन्नु होला फेरि यो के अरे कम्युनिस्ट भित्र छिर्यो भन्नु होला, गलत हो। 72 सालमा म राष्ट्रिय प्रजातन्त्र पार्टीको गाउँको पहिलो युवा हो।
तपाईँ यत्र चुनावमा सुन्नु न, ठिक छ कि तपाईँ राज संस्था आउनुपर्छ भन्नुहोस्, मलाई मतलब भएन।
राजा संस्था आउनुपर्छ भन्ने मान्छे म हो। तर कस्तो भन्दा राज संस्था प्रत्यक्ष कार्यकारी
तपाईँ चुनावमा आफै सुन्नुहोस् न पहिला, तपाईँ आफै चुनावमा हिँड्नु भएको छ, तपाईँ आफै चुनावमा हिँड्नु भएको छ, चुनावका सबै मोर्चाहरू हिँड्नु भएको छ, सबै थाहा छ, सौरभ रोशन दाईलाई थाहा छ, मलाई थाहा छ, सबै हामी चुनावमा हिँडेका छौँ।
हिँडेको छु सर।
चुनाव कसरी हुन्छ, कस्तो तरिकाले चुनाव हुन्छ र त्यो चुनावबाट आएका मत परिणामहरू सबै सही हुन्छ नि।
आज जित्ने भने भोलिपल्ट भोटै नआउने मलाई पनि थाहा छ।
ए तपाईँ कुरै बुझ्नु न, म गर्छु के को कुरा के को कुरा गर्ने जस्तो भयो। ल ल के के ल बोल्नु बोल्नु।
ल भन्नु भन्नु भन्नु, सुनिरहेको छु।
मूलत प्रभावित हुन्छ यो या त्यो मानेमा चुनावमा हामीले यो या कसैले राजनीतिक मेरो सिद्धान्त, मैले काङ्ग्रेसभन्दा अन्त भोट हाल्न सक्दिनँ, मेरो जन्मजात काङ्ग्रेस हो, मेरो जन्मजात माओवादी हो, मैले हालेँ भने माओवादीले चाहिँ मलाई सराप्छ सिद्धान्तले भन्दै हाल्ने पनि त्यो त प्रभावित हो नि त। सही मान्छे छान्न सकेन नि त उसले। चुनावबाट आउने परिणाम कहाँ चाहिँ सही आयो एउटा मात्रै भन्नुहोस् कि चुनावबाट सही मान्छेले चुनाव जितेको छ, त्यसको प्रतिस्पर्धी साँच्ची नै गलत थियो भने कहाँ छ भने क्या?
त्यही त भने सर, त्यसलाई बदल्नु पर्यो, हामी साथीभाइलाई सम्झाउनु पर्यो,
के गरेर बदल्नुहुन्छ, के गरेर, के सम्झाएर कसरी सम्झाउनुहुन्छ?
भन्नु पर्यो।
अनि तपाईँलाई सही लागेको मान्छे मलाई पनि सही लाग्छ भन्ने हो छ?
नै नै उनीहरूलाई गर्नु, उनीहरूलाई।
के आधारमा भन्ने? के तपाईँले के आधारमा भन्ने भन्दा के आधारमा भन्ने? रोशन वर्मा भन्दा गगन थापा कसरी राम्रो छ भन्ने?
ए गगन थापाको हो।
म चुनावमा लड्या हो, कसरी राम्रो छ भन्ने?
अनि गगन थापा त हारोसे भनेको मलाई त थाहा छैन, त्यहाँ कहाँबाट कहाँबाट नथाहा।
यस्ता बकमबुसी कुरा गर्नुहुन्छ, तपाईँसँग कुरै गर्दैन। गगन थापा हारेछ भने तपाईँले भरेर हारेन र तपाईँले भनेर हारेन।
ए सर, म यस्तो काठमाडौँको क्षेत्र मलाई थाहा थिएन, सिधै कुरो भन्नुपर्दा नथाहा पाएको कुरा त थाहा पाएन भन्नु पाउनु पऱ्यो नि त सर।
विचार राखेँ रोशन सर, म दाइ म झर्छु है, मैले बसलाई अलिक गलत तरिकाले लिड गरेँ कि जस्तो लाग्यो दाइ।
होइन होइन, एकदम ठिक छ, ठिक छ, म सबै सुनिरहेको छु, सबै सुनिरहेको छु, ठिक छ।
दाइ सम्झाउनै सक्दैन क्या दाइ, सम्झाउनै सक्दैन। अझै पनि चुनाव ठिक छ चुनाव ठिक छ भनेको छ, कोही बुझ भए, कोही मान्छे मारे, पैसा बढाए, त्यहाँको परिणाम सही हो रे। ब्रेन ड्रेन भइसके होइन, दसौँ 2-3 थान डिग्री चाहिँ सिरानीमुनि राखेर बसिएको छ मान्छे। नेपालको स्पष्ट चाहिँ प्रत्येक क्षेत्रहरूमा कसरी कसरी डेभलपमेन्ट, आफ्नो सम्बन्धित क्षेत्रहरूमा डेभलपमेन्टको फिगरहरू आउट गर्न सक्छ मान्छेले। अनि त्यो मान्छे चाहिँ
ठिकै छ सर, तपाईँले सम्झाउन सकेन भन्नुभयो, तपाईँले भन्नुभयो नि चुनावै हुन्न भन्नु चाहिँ यो गलत हो म भन्छु। म पनि तल झरेँ, नमस्कार। अब
चुनावै हुन्न भने
यस्तो हो, चुनाव भएर पनि त
चुनाव हुनुहुन्न भन्नुहुन्छ
किन
हाम्रो परिणाम
भने पनि
चुनाव भएर के भयो भने क्या, चुनाव भएर के भयो
एकछिन
त्यो भन्नुहुन्छ भने भोलि त्यसको विरुद्धमा अरू जनता पनि आउँछन् फेरि।
भन्नु मैले त्यस्तै भन्नु न होइन, ठिक छ कि त्यो मलाई
जनता त आउँदैनन्, तिनकै झोले झाम्टे आउँछन्। चुनाव भएर पनि परिणाम के भयो त? अब खासमा
हो त्यो
अहिले नआउलान्, जस्तै भोलि ल उदाहरणको लागि राजा आए, राजाले चुनावै नगरायो भने पनि उनको विरुद्ध नै आउँछ सर।
मेरो पनि भनाइ चाहिँ के हो, ठिक छ, नआएको हो र 62मा आएको हो त परिणाम के भयो त?
त्यो पनि त बुझ्नु पऱ्यो त।
त्यो त हामीसँग छँदैछ त, हामीले भोगिरहेको छौँ त। कुरो चाहिँ के हो भने, मेरो पनि पर्सनल कुरो चाहिँ के हो भने, अब राजा आइसकेपछि पनि 10 वर्ष चाहिँ कमसेकम चुनाव हुनु हुँदैन। चुनावको खर्च कति छ थाहा छ, त्यो चुनावको खर्चले चाहिँ अनि त्यसलाई फेरि पूर्वाधारहरू बनाउनतिर लाग्ने बरु होइन, डेभलपमेन्ट गर्नतिर लाग्ने। 10 वर्ष चाहिँ चुनाव हुन हुँदैन भन्ने मेरो भनाइ हो। 10 वर्षपछि चाहिँ बरु राजाले पनि टाउको नदुखाउने र दलको अस्तित्व चाहिँ प्रजातान्त्रिक ढङ्गले नै समाप्त पार्ने हो भने, दलको सिन्डिकेट तोड्ने हो भने चाहिँ प्रधानमन्त्रीको लागि प्रत्यक्ष निर्वाचित चाहिँ व्यवस्था राखिदिने हो भने दलको सिन्डिकेट आफै तोड्छ कि। आज जति पनि मान्छे चाहिँ झोले बनेर हिँडेको छ, जति पनि मान्छे चाहिँ ओलीजी देउवाजी भनेर हिँडेको छ, त्यो कारण के हो भने प्रधानमन्त्री हुन चाहिँ पार्टीको सभापति हुनै पर्ने, पार्टीमा बस्नै पर्ने, जिन्दगीभरि पार्टीमा झोले बन्नै पर्ने, त्यो लोभले नि हो।
हो त्यही त।
यदि भोलि पार्टीको सदस्यतै नलिकन सिधै प्रधानमन्त्री उठ्न पाइन्छ, जनतालाई कन्भिन्स गर्न पाइन्छ भने यात्रा खान कोही पार्टीको झोला बोकेर बस्छ? भोलि देउवालाई सबले लत्याएर हिँडिदिन्छ एमाले काङ्ग्रेसबाट, ओलीलाई लत्याएर हिँडिदिन्छ एमालेबाट, होइन? त्यही भएर दलको
यही कुरा मैले पनि कति ठाउँमा गरेको छु। उहाँ एउटा सरले के कुरा गर्नुहुन्छ कुन्नी कस्तो भइरहेको
होइन, उहाँले भने उटनले भने एकदमै ठिक हो कि अहिले फाल्तुमा चुनाव गरेर चुनावको परिणाम हामीले
नै होइन, उहाँले चुनावै हुनुहुन्न भन्नुहुन्छ, अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने त सिद्धिन्छ नि त नेताहरू, मैले भनिरहेको छु त।
त्यसको लागि अहिले होइन क्या, फेरि अहिले होइन, अहिले नत्र यस्तै हुन्छ क्या। अहिले गऱ्यो भने फेरि अवस्था यही हुन्छ क्या। अहिले यिनीहरू नै आउँछन् फेरि।
यस्तो छ कि उहाँले कुरा बुझ्नुहुन्न। सुन्नु न, यत्रो दाइ एक सुन्नु, काठमाडौँको बालेन मेयर छ नि, मेयरलाई अर्को चुनावमा सबै राजनीतिक दलले स्वतन्त्र रूपमा एउटा बालेनको प्रतिस्पर्धी एउटा उम्मेदवार उठाएर त्यहाँको राजनीतिक सबै संयन्त्र प्रयोग गरेर सिद्धाइदिन्छ क्या दाइ। राजनीतिक दलहरू हाबी भयो भने यो कुरा थाहै छैन उहाँलाई।
अब त्यसको विकल्प सर ल भन्नुहोस् ल।
विकल्प चुनाव हुने, चुनाव हुने होइन। तपाईँले के कुन चाहिँ नेपालको कुन चाहिँ विङ्समा तपाईँले काम गर्न चाहनुहुन्छ आफूले लेख्ने हो। समस्या यो छ, यो गरेपछि यो गरिबी हुन्छ भनेर लेख्ने हो, त्यो अनुसार काम गर्ने हो कि। 10 वर्षसम्म right person at right place हो क्या, right person at right place हो क्या।
त्यो भयो भने त्यो बेलामा Janata ओर्लिन्छन् भन्न खोजेको सर।
अब
फेरि अहिले व्यवस्था फेरेर फेरि भोलि फेरि जनता फेरि आयो फेरि गाह्रो पर्छ।
होइन, यो व्यवस्था त एकदमै गन्जागोल भयो कि। यहाँ सुन्नुहोस् न, आरक्षण र कस्तो छ हेर्नु अहिले व्यवस्था, यत्रो यो व्यवस्था कति सङ्घीयता भनेको छ, आरक्षण भनेको छ, दुनियाँ दिवाना भनेको छ होइन, आरक्षण भनेको छ, दुनियाँ दिवाना,
यो व्यवस्था त सिधै गलत छ, मैले भनिरहेको छु त सर। विदेशी राजनीति गरिरहेको छ, शिक्षक राजनीति गरिरहेको छ, यो व्यवस्था गलत छ त मैले भनिरहेको छु।
चुनाव भनेको छ, हिँडेको छ, आरक्षण भनेको छ।
अब हजुरले एउटाले राजतन्त्रको कुरा गर्नुभयो, एउटाले चाहिँ राज संस्थाको कुरा गर्नु चाहिँ नमिलेको कुरा एउटै हो।
यिनीहरूलाई बन्द गराउने हो नि त सर।
हाम्रो हेमन्त थापा सरले चाहिँ राज संस्थाको कुरा गर्नु भएको होला सायद।
कुरा एउटै हो। हो, म राज संस्था भनिरहेको छु।
उल्टन सरले त प्रत्यक्ष रूपमा राजाले चाहिँ शासन गराउनु भन्ने चाहिँ उल्टन सरको चाहिँ कुरा बुझ्यो।
एकदमै मेरो त किन अब्सोल्युट मोनार्की होस्,
त्यति फरक छ, तर हाम्रो विचार चाहिँ एउटै हो क्या।
त्यस्तै भयो भने
नर्थ कोरियन मोडालिटी हो कि सिधै
विचार एउटै हो, थोरै मोरै मात्रै हो। अब उहाँ सरले कस्तो बुझ्नु भएको छ, थोरै मात्रै, थोरै मोरै मात्रै फरक।
केही छैन। अनि चुनावबाट केही चाहिँ हुँदैन, चुनावबाट केही चाहिँ हुँदैन यो व्यवस्था,
प्रत्यक्ष कार्यकारी हुनैपर्छ सर, नत्र भोलि जस्तो त्यो चुनावै बन्द गरेर फेरि फेरि त्यो हामीले ल्याएको राजालाई फेरि विरुद्धमा फेरि जनता उठ्यो भने फेरि के फाइदा हुन्छ?
चुनावबाट केही हुँदैन।
अब नेपालमा चुनावै नहोस् कि, चुनाव भएर त्यो चुनाव खर्च गर्नुभन्दा त्यो चुनावको खर्च त्यो के अरे विकासमा गर्दा राम्रो कि।
तपाईँलाई तपाईँलाई जस्तै एउटा कुरा चुनाव सुन्नु न, मलाई तपाईँ हेमन्तजीलाई, मलाई रोशनजीलाई, रोशनजीले महिनाको 3 लाख रुपियाँ कमाउनुहुन्छ। रोशनजीलाई नेपालमै यदि कुनै मान्छे आएर 3 लाख रुपियाँ महिना नेपालमा कमाउनुहुन्छ र उहाँ 24 आवर्स बिजी हुने खालको जुन स्केड्युल छ उहाँको बाहिर, त्यस्तै खालको स्केड्युल नेपालमा बन्छ भने उहाँलाई यो राजनीतिप्रति टाउको दुखाएर हिँड्नु छैन कि मलाई भोट हाल्न पाउनु पऱ्यो, म नेता भन्नु छैन कि कसैलाई पनि।
त्यो त कोहीलाई पनि हुन्न, आफ्नो ऊ भएपछि त।
यो के कुरा गरे यो? अनि त्यो चुनावै आवश्यक छैन कि तपाईँले त बकमफुसे भएर चुनाव ठिक छ भनिहाल्यो तपाईँहरूले। हामीले चुनावसँग सरकार र भोट हाल्न पाएनौँ भनेर हाम्रो अधिकार खोस्यो भने त हाम्रो देश समृद्ध भएन, त्यही भएर चुनाव हुनु भएन भन्न हो।
अब खै सर, अब तपाईँ र मेरो के कुरा नमिलेको हो, आखिर जाने बाटो त्यही हो।
केही होइन। तपाईँ र मेरो कुरा के हो भने संसदीय दल, संसदीय व्यवस्था अहिले छ, विश्वबाट संसदीय व्यवस्था स्खलित छ। युरोपियन मुलुकका धेरै देशहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन्छ र त्यो राष्ट्रपतिले आफ्ना मन्त्रीहरूलाई चाहिँ मनोनित गर्छ, तपाईँ स्पेसलिस्टको आधारमा मैले भने जस्तो तरिकाले। त्यस्तो खालको व्यवस्था धेरै छ। हामीलाई जहिले त्यही छ कि भोट हाल्न पाउनु पर्यो, आफ्ना संसद छान्नु पर्यो भन्ने छ, त्यही मात्रै फरक।
अब तपाईँको अहिले राज संस्था र
मन्त्रीमण्डल गठन गर्न आफूले छान्ने हो, फेरि संसदहरू चाहिँ जनताको मात्रै आउँदैन।
यस्तो छ कि
प्रधानमन्त्रीले मन्त्रीमण्डलमा मन्त्रीहरू आफूले चुज गर्ने हो, तर सांसद कानुन बनाउने चाहिँ संसदहरू फेरि चुनावबाटै आउने है।
तपाईँको केही पनि सुनिएन सर आवाज। हरिजन सर एकदमै तपाईँको सोचाइरहेको छ।
म अघि यस्तो सर, मेरो विचारमा त यही हो सर, चुनाव हुनुपर्छ स्वतन्त्र, स्थानीय चुनाव पनि बिना पार्टीगत।
हेमन्तजी सुन्नुहोस् कि, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ एउटा सामान्य तपाईँले बुझ्ने तरिकाले भनिदिन्छु। कुनै एउटा गाउँपालिका सुन्नु न, एउटा एकछिन तपाईँलाई
हेमन्त सर यो।
हजुर
सिन्धुलीको जुनार खेती हुने एउटा गाउँपालिका होइन, त्यो गाउँपालिकामा त्यो जुनार खेती कति त्यहाँको प्रमुख चाहिँ उत्पादन जुनार हो भने त्यो जुनार खेती कुन टेम्परेचरमा हुन्छ, जुनारलाई कसरी गुणस्तरीय चाहिँ फलाउन सकिन्छ भन्ने ज्ञान त्यहाँको प्राविधिक जेटिएलाई बढी हुन्छ कि त्यहाँको स्थानीय तहबाट नेपाली काङ्ग्रेस, नेपाल एमाले, माओवादीबाट चुनावबाट जितेर गएको मान्छेलाई हुन्छ?
हजुर हजुर,
हामी त जुनारबाट आत्मनिर्भर हुने कुरा गरिरहेको छौँ यहाँ।
त्यो त स्थानीयलाई नै हुन्छ,
ए जेटिएलाई हुँदैन, उसले कृषिमा त त्यो पढेको मान्छे हुँदैन
जेटिएलाई नै हुन्छ। स्थानीयलाई पनि त अनुभव पनि हेर्नु पऱ्यो नि त सर।
यस्ता। अनि जेटिओ चाहिँ अनुभव केही नगरिकन यत्तिकै जेटिओ हुन्छ, लर्निङ बाई डुइ उसले गरेको हुन्छ, तर पनि ज्ञान चाहिँ उसलाई हुन्छ क्या सर। एउटा पढेको कुरा त्यो हो क्या सर, पढेको कुरा। हामीलाई राजनीतिक दलमा गएर केही भुसको पाङ केही नपढिकन झोला बोक्ने हिँड्ने त्यसरी गर्छ। त्यो गुण भएको मान्छेलाई चाहिँ विशेषज्ञ चाहियो, स्पेसलिस्ट चाहियो भने हो।
त्यो स्पेसलिस्ट चुनावबाट आउन्न, त्यो छानेर आउँछ। को स्पेसलिस्ट छ भनेर जानको लागि त्यो चुनावी मापदण्ड हुन्छ त्यहाँ। सेक्सन अफिसर जस्तो छान्ने हो नि त स्वास्थ्य मन्त्री, सेक्सन अफिसर छाने जस्तो शिक्षा मन्त्री छान्ने हो।
त्यही त अब अहिले भनेको त्यही छ, राजावादीको पनि त्यही छ, अहिले त्यही कुरामा विभेद छ सर।
सर तपाईँ बोल्नुभयो होला, केही सुनिएको छैन, धेरै बल हटाउनु होला कि के गरेर बोल्नुहुन्छ, बोल्नुहोस् न अलिक राम्रोसँग, तपाईँको आवाजै केही सुनेको छैन।
ए हजुर हजुर सर, म के भन्छु भन्दाखेरि अब नेपालमा अब त्यो चुनावमा खर्च गर्ने पैसा विकासमा खर्च जाओस्, त्यही नै हो। चुनाव गर्नुभन्दा नगर्नु नै बेस हो कि। नेपालमा खर्च गरेर कति खर्च हुन्छ, नेपालमा कति छ खर्च त्यो छ नि अहिले। धेरै खर्च गर्नुभन्दा नेपालमा विकास गर्नु नै उचित होला जस्तो लाग्छ।
अनि अब हेर्नु न, तपाईँले भनेको चुनावमा राष्ट्रियको राज्यको खर्च एउटा छ, त्यो माथि चुनाव लड्ने चाहिँ यहाँ हुन्छ स्वतन्त्र जो खर्च छ त त्यहाँ मञ्चै खडा गर्नु पऱ्यो, गाडी लिएर हिँड्नु पऱ्यो, भाषण गर्ने त्यो स्पिकर किन्नु पऱ्यो,
हजुर हजुर। Right right.
कार्यकर्तालाई मोबाइलमा रिचार्ज हालिदिनु पऱ्यो, भात खा कम्तीमा मासु भात नखाए पनि सादा भात खा भन्नु पऱ्यो।
एउटा सामान्य सामान्य सदस्यको त 5देखि 10 लाख रुपियाँ खर्च, 10 लाख रुपियाँ खर्च हुन्छ भनेपछि अब माथि के अरे एउटा संसद उठ्नलाई कति खर्च हुन्छ, त्यो खर्च एउटा विकासमा उपयोग गरौँ न भन्ने कुरा हो सबैको।
ल रोशन दाई, लेट नाइट भयो दाई, म अहिले छुटेँ दाई, भोलि जोडिन्छु दाइ।
त्यसैले हस्, म पनि भोलि अब।
र
दाइ म झरेँ, दाईको शीघ्र स्वास्थ्यको कामना। दाइ हिम्मत हार्नुहुन्न दाइ, अब मेरिटोक्रेसीमा जाने हो दाइ, बहस गर्ने हो, आज नहोला 10 वर्षपछि जनताले बुझ्लान्, त मेरिटोक्रेसीमा जाने हो।
धन्यवाद।
हजुर हजुर, you're right right.
कहाँ 10 वर्षमा त देश, अब 10 दिनपछि देश रहँदैन, कहाँ 10 वर्ष? यहीचोटि जसरी भए पनि व्यवस्था परिवर्तन हुनैपर्छ नि।
होइन, त व्यवस्था परिवर्तन गर्ने हो। त्यो यस्तो छ क्या दाइ, मलाई यो राजासँगको राजसंस्था पुनर्स्थापना गर्ने निकट व्यक्तिहरू फितला खालका भयो कि यिनीहरूले कम्तीमा आन्तरिक रूपमा मेरिटोक्रेसीको होमवर्क हुनुपर्छ क्या दाइ। तपाईँले भने जस्तो केही कालखण्डसम्म नेपालमा गुण भएका मान्छेले मात्रै शासन गर्नुपर्छ, राजनीतिक दल टोटली निस्तेज, पार्टी चाहिँ खोल्न नपाउने गर्नुपर्छ कि।
हो, मैले त त्यही भनिरहेको हो नि, कमसेकम 10 वर्ष चाहिँ अब नेपालमा इलेक्सन गराएर त्यो अर्बौँ रुपियाँ खर्च गर्ने, त्यो दुनियाँ मासु भातको भोज गर्ने नै होइन।
हजुर।
10 वर्ष चाहिँ इलेक्सन हुनै हुँदैन। 10 वर्ष चाहिँ बरु प्रधानमन्त्री कोही गतिलो नभेटे राजा आफैले शासन गर्ने, 62मा गरे जस्तै गरी
होइन त्यही हो दाइ, गर्ने त्यही हो।
गर्ने। अनि 10 वर्षपछि चाहिँ जब सबै इस्टाब्लिस भइसक्छ, राम्रोसँग डेभलप भइसक्छ, अब यस्तै हावातालमा बालेन रविहरू भनेर त्यो चाहिँ हावादारी दलमा त्यो तुक्का हान्ने अवस्था सकिसक्छ नि त। अनि त्यसपछि चाहिँ एउटा जेन्युन मान्छेहरू, क्वालिटी भएका मान्छेहरू, अहिले पञ्चायतमा थिएन मरिचमान सिंहहरू थिएनन् यस्ता क्वालिटीवाला प्राइम मिनिस्टरहरू।
थियो त दाइ,
जब क्वालिटीवाला मान्छे आउँछन् अनि चाहिँ बरु प्रत्यक्ष प्रधानमन्त्रीको इलेक्सन गराइदिने, मिनिस्टरहरू पनि प्रत्यक्ष इन्टरभ्यू लिने क्या, जब इन्टरभ्यू म्यानेजरको हायर गरे जसरी मन्त्री हायर गर्ने हो क्या, तँलाई के कारणले मैले why should I hire you as a prime minister भनेर त्यो क्वेसन राखेर अनि त्यहाँ एउटा मन्त्रीको लागि 10जना मान्छे बिच त्यहाँ चाहिँ फाइट गराउने हो कि इन्टरभ्यू गराउने हो, फेयर गराउने, त्यो पनि मिडियामा राखेर फेयर इन्टरभ्यू गराउने हो कि, अनि हुन्छ नि देश।
हो दाइ, हो दाइ, राइट। अब यस्तो छ क्या दाइ, मैले फेरि प्रत्यक्ष निर्वाचित भनेर साथीहरू नयाँ पार्टीले पनि त्यही भनेको छ होइन, मान्छेहरू साह्रै छन्। प्रत्यक्ष निर्वाचनमा के हुन्छ भने दाइ, यो भोलि बिहान कस्तो हुन्छ भने राजनीतिक कल्चर र देश निर्माण सम्बन्धी त्यसमा एउटा क्राइटेरिया तोकिएन भने सेलिब्रेटीले जित्दिने हुन्छ कि दाइ, तिग्रा दिगन ज्योति मगर जस्ताले चुनाव जित्ने पनि हुनसक्छ क्या दाइ।
एउटा कुरो थाहा छ, मैले जब भने नि 10 वर्षसम्म चाहिँ नेपालमा इलेक्सन नभइकन नेपाललाई यसरी चाहिँ त्यो मोडलमा ढालिसकेको हुन्छ कि देश आफै सिस्टममा जाने भइसकेको हुन्छ क्या, जनतामा यति नलेज त्यो अवेरनेस आइसकेको हुन्छ कि अब ज्योति मगरले, बालेन शाहले, रविले होइन कि अब चाहिँ साँच्चीकै क्वालिटी भएका मान्छे मरिचमान सिंहहरू जस्ताले, डाक्टर तुलसी गिरीहरू जस्ताले चाहिँ जित्नुपर्ने रहेछ भन्ने त्यो चाहिँ नलेज उनीहरूकोमा आइसक्छ क्या 10 वर्षभित्रमा, अनि इलेक्सन गराउने हो क्या।
हो दाइ,
र एउटा कुरो के हो भने देशमा राजा भइसकेपछि एउटा यति कुरा चाहिँ के हामीले चाहिँ त्यो सेक्योर भएर बस्न सकियो भने इनकेस भोलि चाहिँ ए रविहरू जस्तै बालेनहरू जस्तै फटाले चाहिँ गल्तीले चाहिँ जित्यो, जो गल्तीले पपुलारिटी कमाएर गएर छ भने पनि यिनीहरूले किन दायाँ बायाँ गर्न पाउँदैन? राजा हुन्छ नि त हेडमा, टपमा दायाँ बायाँ गऱ्यो भने जान्छन् फेरि जेलतिर।
हो हो। यो कस्तो, म त कस्तो हिपोटाइजम, अब यो रविले हिपोटाइजम गरेको हेर्छु, बालेनले यो बालेन बालेन हर्का यस्तो पनि हो राजनीति साँच्चै।
नेपालमा यही भयो गुखानीहरूले अब जनतै
कम्तीमा हामीले भने जस्तो गुणतन्त्र भयो भने त्यो हर्क साम्पाङले काम गर्छ नि, ढुङ्गा बोक्छ, श्रमदान गर्नुपर्छ भने तापनि त्यो सिल्लेर बोल्ने हुन्थेन कि अर्को कोही मान्छे हुन्थ्यो त्यहाँ।
हो नि।
बालेनको ठाउँमा बालेनै भए तापनि अलिअलि होइन, कसैसँग नबोल्ने, राजनीतिक प्रभावमा नपर्ने, एक्सन ओरिएन्टेड काम गर्ने भए तापनि यतिको सिल्लेर उटपट्याङ तरिकाले काम गर्ने मान्छे हुन्थेन अरू कोही त्योभन्दा अलि असल।
यो मिडिया सिक र यो पपुलारिटीको सिक चाहिँ हुँदैन थियो।
यो पनि सर तपाईँ र हाम्रो ऊ भयो, केही दुःख लाग्यो भने उ गर्नु होला है।
होइन ठिक छ दाइ, होइन ठिक छ, दाइ हो कि भाइ हो, होइन ठिक छ, हुनुपर्छ।
हामी त हाम्रो बाटो एउटै हो, बाटो एउटै हो होइन।
ल रोशन दाइ, खुसी लाग्यो, धेरै पछाडि तपाईँहरूसँग त 2-3 महिना पछाडि जोडिएँ दाइ।
म धेरै पछि आएँ, अहिले आउन साथ पनि अहिले सन्चो छैन मलाई, त्यस्तै बेला परेको छ।
हस् दाइ, आराम गर्नुहोस्, शीघ्र स्वास्थ्यको कामना। फेरि फेरि जोड्यौँ, बहस गरौँ, विचार मिल्नेहरू मिल्दै गर्छन्, नमिल्ने मान्छेहरू छुट्दै गर्छन्, यस्तै दाइ।
हो नि, हो नि, त्यो त हो, त्यो त हो।
म छुटेँ दाइ, शुभरात्रि।
ल ल ल, यो भिटेन पनि पोलिटिक्समा आउँछ।
ल
यो बालेनले गर्दा सबै सबै उचालियो क्या, ज्योति मगर आउन बेला
हाम्रो रोशन सर काठमाडौँबाट उठ्नु भएको अरे, मैले अहिले बल्ल थाहा पाएँ सर, माफ गर्नु होला।
हो, हजुर, केही छैन, ठिक।
ठिकै छ, जाने बाटो एउटै हो के अरे। अब त्यही हो, अब कोहीले राजतन्त्र भन्छन्, अब हामी राज संस्था भन्छौँ होइन, बाटो एउटै हो।
हो नि,
मेन कुरो जसलाई पनि देश बनोस् भन्ने हो।
हो। हाम्रो त चाहनै त्यही हो। हामी भनेको हाम्रा बाउ, मेरो बुवाले थाहा छ, मेरो बुवाहरूकै पालासम्म
देश भने देशमा एउटा अभिभावक चाहिएको छ कि यो अहिलेको जस्तो यो के अरे सिल्लीवाला राष्ट्रपति चाहिएको छैन कि हामीलाई एउटा अभिभावक चाहिएको छ।
हो, अभिभावक चाहिएको हो।
त्यो पनि चाहिएको छ कि हामीलाई चाहिँ त्यो सँगसँगै हामीलाई चाहिँ सम्मानजनक संसारभरि छाती फुलाएर हिँड्न पाउने त्यो अवस्था चाहिएको छ, त्यो व्यवस्था चाहिएको छ क्या हामीलाई।
एकदम एकदम
हाम्रा बाजेहरूको पाला, बाजे पनि होइन, बाउहरूकै पालासम्म पनि Nepali passport, kingdom of नेपालको पासपोर्ट बोकेर युरोपको कतिवटा देश बिना भिजा सेयर गर्दाखेरि आनन्दले wow from Nepal from Gorkha भनेर त्यो सम्मान पाएको हाम्रो बाउहरूको पालाको नेपाली जनता अहिले हाम्रो पालामा गएपछि चाहिँ दुबई कतारमा गयो भने झाडु लाउने, ए बहादुर भन्ने, ए नेपाली भन्ने हाम्रो हैसियत बनाएको छ।
हजुर हजुर
हामीलाई त्यो चाहियो होइन कि
त्यही त भनेको,
हजुर हजुर
हामीलाई सम्मान सहित
हामी भनेको देश विकास गर्नु भन्ने हो। अब अघि हजुरको त्यहाँ मैले
देश विकास मात्रै होइन, व्यवस्था के हो, कसले चलाएको छ देश, गुखाने नेतालाई भोट हाल्ने तिमीहरू त्यस्ता तिमीहरूलाई किन चाहियो सम्मान भनेर हामी अहिले दुवै कताले सम्मान नदियो भने त हामीलाई झाडु लाउनु बनाएको त।
दाइ अघि तपाईँको यहाँ कमेन्टमा मैले देखेको थिएँ, मेरो बाउ एमाले हुन् भन्दाखेरि अझै खुन कम्युनिस्ट रहेछ भन्ने सुनेको थिएँ।
हजुर हजुर।
उहाँलाई एउटा जवाब दिन चाहन्छु।
दिनुहोस् दिनुहोस्।
मेरो बाउ एमाले हुन्, म चाहिँ उ गरेन भन्दाखेरि अझै खुन उ गरेको के खुनमा पनि कम्युनिस्ट हुन्छ र? अचम्म कुरो, मान्छे बदलिन सक्दैन र?
अहिले नेपालमा कस्तो भयो?
कसले गर्नुभएको थियो?
मैले के भन्छु भने खुन एउटै हुँदैमा सबैको दिमाग एउटै हुन्छ भन्ने पनि छैन कि।
त्यो त आफूले सोच्ने हो नि त।
त्यसैले
मैले नै म त्यो मेरो बाउ एमाले थियो, एमाले हुन् भनेर भने, म त बदलेछु भनेपछि
हो नि, त्यसै गरी सबैजना बदलिनु पऱ्यो नि।
मान्छेहरूको यही छ कि नेपालमा के छ भन्दा मेरो बाउ पनि माओवादी, म पनि माओवादी, मेरो बाउ एमाले, म पनि एमाले।
त्यही भएर बिग्रेको हो क्या हाम्रो
बिग्रा त्यही भएर
यो भएर त्यही भएर हो।
समाज, हाम्रो देश बिग्रेको कारण त्यही हो कि।
म सुरुको चुनावमा हिँड्दाखेरि दुईजना युवा पाँचजना बुढा लिएर हिँड्दाखेरि मेरो बाउलाई गएर के भन्थ्यो भन्दाखेरि, अरे सर तपाईँ एमालेको खम्बाको मान्छे छोरा उता हिँडिरहेछ भन्दाखेरि होइन मेरो विचार अलग छ भनेर भन्ने मान्छे म हो।
हो नि।
त्यो म 71 सालमा झन्डा लिएर हिँड्थेँ, भर्खरको जवान थिएँ।
हो नि,
पुरा त्यो गाउँको एकदम कट्टर माओवादीको उसले अहिले कोरिया छन् बिचरा, विदेश गएर मलाई फोन गर्छन्, हेमन्त तिमीले एक दिन सही भन्थ्यौ, राजाको आवश्यकता हुन्छ देशमा भनेर अहिले फोन गर्छन्, तिमी अडिग रहेछौ।
मैले अहिलेसम्म भोट हालेको छैन है, मैले अहिलेसम्म भोट हालेको छैन। तर सही के सही म के भन्छु भन्दाखेरि सही र गलत के हो छुट्याउन सक्नु पर्यो, त्यही नै हो सबैभन्दा मेन।
हो,
अब सहीलाई पनि गलत भन्ने, गलतलाई पनि के अरे सही भनिदिने भएपछि त्यो राजनीतिक होइन के। सही र गलत छुट्याउनु सक्नु पर्यो।
मैले तपाईँलाई यहीँबाट भन्न,
हाम्रो नेपाली समाजमा बिग्रेकै यही छ क्या।
त्यही त मैले यहाँ यही भन्न चाहन्छु।
अब
म लागेको 71-72 सालमा कमल थापा हुने बेलामा राजा राजसंस्था हुनुपर्छ भनेको मान्छे कमल थापाले बाटो बिरायो। मलाई बोलाउँदा पनि नगएको मान्छे म, उसले बिरायो बाटो। गलतलाई त गलत भन्नु पर्यो नि त। पछि आएर
त्यसैले सबैले सबैले सम्झाउनु पर्यो। अब नेपाल सम्झाउनु भन्दा नेपालमा भेडाहरूको यो जमात धेरै भयो, यो भेडाहरूको यो पार्टीका झोलेहरूले गर्दा यस्तो अवस्था भएको
ए लास्ट त्यही त अघि त्यो युटर्न सरले भन्नुभयो नि, त्यो हरायो। नेपालमा के छ भन्दा सङ्गठन हाबी छ के। त्यो विद्यार्थी सङ्गठन खारेज गरौँ न, त्यो विद्यार्थी पढ्न जाने हो कि राजनीति गर्न जाने हो?
रविको फोटो।
शिक्षक सङ्गठन खारेज गरौँ, शिक्षकले पढाउने हो कि राजनीति गर्ने हो?
हजुर, भोट नहालेकोले गुनासो अधिकार पनि गर्नु हुँदैन, गर्नु हुँदैन। एउटा अब देशको अवस्था हेर्दा त रुनै मन लाग्छ नि, के गर्नु। देशको अवस्था हेर्दा यी राजनीतिक दलले जब दिन प्रत्येक दिन के भन्छ नेपालबाट बाहिर बाहिरिँदा नेपाली युवाहरू परदेशबाट बागसमा घर फर्किँदा सम्झिँदा पो रुन मन लाग्छ। त्यही कारणले
म सर 2010मा काठमाडौँ पढ्दाखेरि।
ब्रदर कहाँ भक्त विक्रम शाहको ब्रदर सुदूरपश्चिम कुन ठाउँ हो घर?
मेरो सुदूरपश्चिम होइन, मेरो सुदूरपश्चिम होइन, म कर्णाली प्रदेशको मान्छे हो।
ए।
कर्णाली प्रदेश कुन ठाउँ सर?
मेरो दैलेख।
ए म पनि नेपालगञ्जको हो।
त्यही त, त्यो बोल्दाखेरि सुदूरपश्चिमको जस्तै ट्युन आउँदो रहेछ क्या ठ्याक्कै।
मेरो कर्णाली र सुदूरपश्चिम
तर मिल्छ है, भाषा मिल्छ है त्यो दैलेखमा नि।
म पनि एकदम पिछडियो म।
मिल्छ मिल्छ, भाषा अलिअलि मिल्छ, टोन मिल्छ,
हजुर, म भन्छु नि, म एकदम एकदम पिछडियो ठाउँको मान्छे हो।
भाषाहरू मिल्छ है।
के म अब किनकि अहिले पनि के।
होइन, पिछडियो भन्दा नि भाषाहरू मिल्छ नि त त्यतातिरको।
हजुर हजुर।
मिल्छ, टोन मिल्छ।
टोन ठ्याक्कै मिल्दो रहेछ होइन।
अनि हजुरको घर?
मेरो घर चितवन हो।
ए,
ठ्याक्कै रवि लामिछानेको फोटो छ त।
त्यसैले त रविको फोटो हाल्नु भएको रहेछ नि।
साथीहरू साथीहरू थियो क्या त्यतातिरको, त्यही भएर ठ्याक्कै साथीको बोल्दाखेरि ट्युनहरू आउँथ्यो नि त, अनि त्यही भएर सोधेको।
यो रविको चाहिँ फोटो झिक्नुहोस् हो, झिक्नुहोस् यार, अब त अति भइसक्यो यार। यस्ता भगवान्हरूको फोटो हाल्ने होइन क्या, अब यस्ताको फोटो जलाउने हो। कहाँ फोटो हाल्नु बस्दा यार यस्ता भणुवा।
अब हलोको हलोभन्दा त धेरै राम्रो छ नि हजुर, किन हटाउने हो र?
हलो भन्दा कसरी राम्रो हुन्छ यार? हलो त कमसेकम एउटा किताबमा उभिएर देश बचाउन आएछ नि। यो भणुवा त बिचमा आएर जनताले जब जब परिवर्तन खोज्छ बिचमा आएर हामी दायाँ पनि होइन बायाँ पनि, हामी भाले पनि होइन पोथी पनि होइन, हामी बिचको छक्का हो भन्दै आइपुग्छ क्या माहौल मार्नलाई। यस्ता भणुवा तपाईँले यार राप्रपासँग, म राप्रपाको मान्छे होइन, तर राप्रपाको जसरी किताब
छक्का त थाहा छ तपाईँको, सुन्छु हौ सुन्छु, तपाईँले बोलेको घन्टा पार्टी भने भन्छन् हो।
अनि यस्तो यस्तो समयमा यो 6 महिनादेखि लुकेर बसेको यो भणुवा अहिले आएर समाज भाँड्न आएको छ फेरि बिचमा। यसमा अलिकति नैतिकता छ, लाज शरम छ, अलिकति नेपाली जनताप्रति नेपालीप्रति माया अलिकति छ, एक रति पनि छ भने सडकमा आउने हो कि यो तिमीहरू अब विकल्प नखोज है, तिमीहरू सधैँ यसै गरी ओली देवा प्रचण्डको गुलामै भएर बस भन्न आउने हो त यो भणुवा?
समय।
यो
होइन सर, उहाँ आफै आएको होइन, निकालिएको हो उहाँ अहिले।
निकाले हो यो भणुवा होइन, यो रवि भन्ने भणुवा यसको स्टाइल सुन्नुहोस्।
भडुवा होइन, सबैभन्दा भडुवा चाहिँ राधावादी हो क्या।
नै भडुवा त नभनौँ, तर उहाँ चाहिँ निकालिएको हो।
ए एकछिन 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 है, सम्झाइदिनु मलाई। जसले यो देश बनायो, जसले यो देश आजसम्म बचायो, यत्रा कल कारखाना उद्योग धन्दा बचाएर राखिदियो जनताका लागि, र देशलाई अहिले चाहिँ यो लुटतन्त्रबाट चाहिँ छुटकारा दिलाउनको लागि स्वस्फूर्त रूपमा सडकमा आएका राजावादी चाहिँ भडुवा भयो। अनि यो भडुवा जो चाहिँ राजनीतिमा नलाग्दै पनि चाहिँ पैसा पैसा र यो घोटाला घोटाला गर्दै आयो, दुईचोटि मन्त्री गर्यो, कहाँ चाहिँ गरेन भने कि अब त लाज सरम हुनुपर्छ हो।
भन्नु नि त कहाँ घोटाला गर्यो, भन्नु नि त कहाँ घोटाला गर्यो?
रवि र बालेनको फोटो लिएर देखाइसक्यो त, देखाएर अदालतले हाले होइन भने जेल यत्रो महिनासम्म जेल हाले होइन अदालतले।
होइन, देखाउनु न त, देखाउनु कुन चाहिँमा घोटाला गर्यो? अदालतको तपाईँले पढ्नु भएन के भने?
तपाईँहरू अन्धभक्त भएर हो कि के का लागि अन्धभक्त भएको हो क्या तपाईँहरू? ल माओवादी र रवि के भन्नु
होइन, राजा राजाभन्दा त धेरै राम्रो छ।
होइन होइन, रोशन सर, म एउटा रोशन सर,
ए राजाले बनाएको देशमा राजाभन्दा धेरै राम्रो यस्ता मान्छेलाई छुट छैन। तपाईँहरू जस्तालाई अब छुट छैन नेपालमा बस्नलाई। तपाईँहरूलाई
होइन होइन, सुन्नु न सुन्नु, ल भन्नु नि त, रविले के चाहिँ बिगार्यो?
होइन रोशन सर,
बिगाएर यसरी माहौल बिगारिदियो क्या, माहौल बिगारिदियो। 79को चुनावमा नेपाली जनताले
माहौल भन्नाले यति हो कि राजावादीको भोट खाइदियो, त्यति त बिगारे हो त्यसले।
हो गल्ती नै त्यही हो के, त्यो भडुवाको काम त्यो होइन के।
उम्,
जब जब जनताले परिवर्तन खोज्छ यो भडुवा बिचमा आउँछ के, यो भडुवा
होइन ब्रदर, राजनीति हो, राजनीतिमा जे नि हुन्छ, तर गल्ती गरे भने देखाउनु पर्यो।
त्यही भएर गलत हो, त्यही गलत भयो जनता।
रोशन सर, एउटा कुरा म आयुष सरलाई सोध्न चाहन्छु।
तपाईँ जस्ता भेडा छन् नि त जनता बुझ्दैनन् क्या, बुझ्दैनन् जनता।
जस्तो अब रविको मान्छे चाहिँ भेडा भयो, अनि राजाको सपोर्ट गर्ने चाहिँ भेडा भएन, के भने तपाईँले?
त्यो त नेपाली जनता हो नि त, त्यो त नेपाली जनता हो।
है?
राजाले बनाएको देशमा राजै आउनु पर्यो भनेर र एउटा कुरो के हो भने सुन्नु,
अनि होइन, राजा आउनुपर्छ, हामी पनि सपोर्टमा हो होइन, तर यस्तो हो कि सबै मिल्नुपर्छ। तर यो तिनजना बाहेक अरू त जोसुकै आयो नि राम्रो त राम्रो छ नि त, जोसुकै आयो नि के भयो त?
को तिनजना
रोशन सर, म एउटा कुरा आयुष सरलाई सोध्न चाहन्छु कि हजुर सही भन्नुभयो एउटा।
प्रचण्ड, केपी, शेरबहादुर।
आयुष सर, आयुष सर,
समस्या प्रचण्ड ओली शेरबहादुर मात्रै होइन कि रवि पनि हो, बालेन पनि हो। यदि यही व्यवस्थामा
होइन, तपाईँले भन्नु खोजेको चाहिँ राजै आउनुपर्छ, यो के अरे गणतन्त्र जानुपर्छ भने होइन?
गणतन्त्र त 100% जानुपर्छ नि। गणतन्त्र उपलब्धि के हो त आजसम्म? ए रविहरू जस्ता फटाहरू मात्रै मन्त्री हुन बाहेक र ओली प्रचण्डले लुट्न बाहेक गणतन्त्रको उपलब्धि के त आजसम्म?
त्यही तपाईँले
यत्रो बर्बरता, यत्रो निर्ममता, यत्र लुट हुँदाखेरि पनि अझै बुद्धि आएको छैन तपाईँहरूको यार। घाँस खाने
होइन, तपाईँहरूले रवि जतिको मान्छे चाहिँ चाहिन्छ।
फ्याट त्यही बने यार,
आयुष सर, म एउटा कुरा सोधौँ हजुरलाई?
भन्नु भन्नु।
तपाईँहरू जस्तो गरेर देश 100 वर्ष पछाडि धकेल्नु यार,
यो एउटा उसको रमा सिंहको इन्टरभ्यू हेर्नुभयो सर?
कसैले सक्दैन।
रमा सिंहको इन्टरभ्यू हेरेँ, त्यो पहिलाको उसमा रेडियो नेपालमा काम गर्ने भने होइन?
हजुर, कस्तो लाग्यो राज संस्था?
ए यस्ता भोलेहरूलाई हटाउँछु मैले, कामै छैन यिनीहरूको बुद्धि छैन यार। अलिकति यत्रो भइसक्दा पनि अझै रवि अझै बालेन गरेर बस्छ यार मान्छे। अन्न खानु
या सर, उहाँलाई सोधिरहेको थिएँ त सर, ननिकाल्नु पर्ने, उहाँको के थियो भनेर।
होइन, मैले निकालेको भइसक्यो। म यत्रा मान्छे मरेको छ, लाखौँ मान्छे मरिसक्यो, हजारौँ मान्छे मरिसक्यो यार। यो 17-18 वर्षभित्र देश खर्बौँ खर्ब उमा गइसक्यो।
के भयो यता यता सुन्नु नि, के भयो भन्दा यो रवि भनेको यो
यति हुँदा पनि डर्नु पर्यो। यो भडुवाहरू कहाँबाट चाहिँ लाभ हान्नुपर्छ।
रवि भनेको यो के अरे यो राप्रपाको भोट काट्नलाई रवि जन्मेको हो के।
नै मैले रवि लामिछानेको भन्दा पनि उहाँको
यो
यदि भोट काट्थेन भने काठमाडौँ 4बाट किन त्यसले चुनाव लडेन?
नै उहाँको कार्य
यो पहिलो क्वेसन हो कि।
यो त रवि लामिछाने यस्तो हो कि मैले रवि लामिछानेको भन्दा पनि उहाँको कार्यकर्ताको बुझ्न खोजेको क्या। रमा सिंहले भने नि त, ल ठिक छ, राज संस्था अभिभावक रवि लामिछाने प्रधानमन्त्री हुने के छ विचार भनेर त्यो बुझ्न खोजेको हो त हजुरले निकालिहाल्नुभयो।
अनि मैले निकालेको रविलाई ओलीले दाना दिन्छ र भने, रवि ओलीकै गुलाम होइन, ओली बा बा गरेर हिँड्ने होइन, गगन थापा पार्टी होइन यो भने।
कार्यकर्ताहरूको के छ भनेर होइन त्यो नै हजुरको के होला भन्न खोजेको होइन कि कार्यकर्ताहरूको सोच के छ भनेर बुझ्न खोजेको थिएँ कि मैले।
गुखाने हुन् भने यी गुखानेहरूलाई के का सोच, यिनीहरूको सोच सोध्ने भने यिनीलाई चाकमा भाटा हान्ने हो यिनीहरूलाई। यिनीहरूलाई त्यो बाहेक अरू
नै हो न त सही हो।
राइट हो।
रवि लामिछानेले पार्टी खोलेकै र यो के अरे राजेन्द्र लिङ्गदेन आउँदाखेरि भोट काट्नलाई नै खोलेको हो,
भडुवै हो के, भडुवा पार्टी नै हो।
अनि रविले पार्टी खोल्नु नै के अरे राप्रपालाई सक्नु हो के, यसको मुख्य उद्देश्य।
सिद्ध्याउनु हो, त्यो त सही हो।
राप्रपालाई सकेर सधैँ देश चाहिँ काङ्ग्रेस एमाले माओवादीको दलदलमा फसाइराख्ने उत्पन्न गराइएको यो भडुवा हो। यो भडुवाहरू, यस्ता भडुवाहरूलाई त अब चाकमा भाटा हानेर लखड्ने बारेको उपाय छैन क्या।
हो, राइट राइट।
त्यही भएर यति चाहिँ यी गुखानेहरूले एकछिन यी गुखानेहरूले रवि बालेन भन्नुको साटो रोशन रोशन मात्र भनिदिएको भए एकचोटिमा यी सबै भडुवाहरूलाई अबको 100 वर्षसम्म म टाउको उठाउन नसक्ने बनाइदिन्थेँ भडुवाहरूलाई।
त्यो त मान्छे फ्रस्ट्रेट थिए, त्यति बेलामा लिङ्गदेन टक्कै यिनीहरू सबै अब सबै भडुवा हुनु हुन्न।
सकेको यी भडुवाहरूले देश बिगारेको, यी भडुवाहरूलाई अलिअलि कहाँ के चामल दाल दाना पानी कहाँ आउँछ होइन, यिनीहरूले देश सकाइदियो नि यार, मेरो देश सक्यो नि त। यी भडुवाहरूले मेरो सक्यो नि त।
रविलाई पहिला मलाई ठिक लाग्थ्यो, पहिला जब पार्टी नखोलिन्जेलसम्म ठिक लाग्थ्यो।
कहिले कस्तो कहिले कस्तो फ्रस्ट्रेसन हुन्छ है सर।
पार्टी खोलिसकेपछि जब त्यसले काठमाडौँ 4बाट जब गगन थापाको
त्यो त हो।
उम्मेदवार त्यहाँबाट उठ्यो, उठिसकेपछि उसले त्यहाँबाट आफ्नो के अरे ऊ लिँदाखेरि होइन, त्यहाँबाट आफ्नो मान्छेलाई कमब्याक गराउँदाखेरि त्यहाँबाट मैले थाहा पाइसकेँ यो राप्रपा हो, भोट काट्नलाई राप्रपालाई सिद्धाउनलाई आएको भनेर त्यहाँबाट थाहा पाइसकेँ मैले।
राप्रपालाई सिद्ध्याउनलाई र काङ्ग्रेस एमाले माओवादीको गुन्डागर्दी
त्यहाँबाट कमब्याक म आफै भएँ।
नै त्यो
चलाइराख्नु।
भडुवा हो।
ए गगन थापाको लागि त्यो उसले के अरे नाम निकाल्यो भनेर मैले सुनेको थिएँ, त्यही क्षेत्रबाट हो सर हजुर ऊ लडेको?
हो, त्यहीँबाट निकाले हो क्या, गगन थापालाई सपोर्ट गराउन निकालिदिएको।
नेपालमा म त्यो त निकालेको हो, त्यो गगन थापालाई जिताउनलाई हो भनेर मैले त्यति बेलैमा आफ्नो ठाउँमा भन्थेँ है। गगन थापालाई जिताउनलाई नै आफ्नो उ त्यो फिर्ता लिएको उसले।
राजावादीहरूले 84मा यदि राजसभाले जिते पनि त्यो 50-60 सिट लिएर पनि त्यो हुने होला केही पनि छैन। म यो पहिले ग्यारेन्टी लिएर भन्छु मैले।
त्यो ओली प्रधानमन्त्री हुन्छ, अरू के हुनु? ओली
ओली प्रधानमन्त्री, सेरे प्रधानमन्त्री, प्रचण्ड प्रधानमन्त्री, त्यही हो।
रवि गृह, रवि गृहमन्त्री।
यो गृह भन्छ, यो गृह भन्छ, फेरि कहाँ कहाँ को कसो पैसा खाछ, ठगेको छ, त्यो उजुरी फिर्ता गर्छ गृहमन्त्री भएर, सामसुममा पार्छ आफ्नो केस। त्यही हो, यसले गर्ने त्यति मात्रै हो।
अहिले रवि लामिछाने निक्लेको होइन कि सर, निकालिएको हो यति दिन
निकाले हो भने यो भडुवालाई निकाल्ने यस्तै यस्तै बेला निकाल्छ क्या माहौल मार्नलाई। यो भडुवा बोलेर त यो गिनिज बुकको नाम लेखा हो भने भडुवा बोलेर त मान्छेको मन डाइभर्ट गर्न त यस्ता यस्ता भुँडाहरू जन्माउन त यो सिपालु छ।
हो,
लिएको। के भन्दाखेरि अब कस्तो भन्दाखेरि तपाईँको आफ्नो कार्यकर्ता आफ्नो उमा राख्नुहोस्, के अरे आफ्नो उमा राख्नुहोस्, त्यो उता राजाबाजीतिर जान नदिनुहोस् भनेर निकालेको हुन् यो पालि।
निकालेको गाउँ क्या। हो।
आजित भएकाहरू आधा त उता नि त, आधा बाढिया छन् नि त फेरि राजावादीहरू पनि।
योजनाबद्ध।
होइन, के भन्छन् रे रोशन वर्मा सर, नमस्कार है।
नमस्कार नमस्कार।
अब यस्तो छ नि त, अब जस्तो अहिले मान्छेहरूको नि भरम छ के, लोकतन्त्रै जाने अथवा प्रजातन्त्रै जाने, जनताको अधिकारै खोसिने राजा आएपछि भन्ने कुरा गर्छन्। यो चाहिँ अलिक गलत हो के। कस्तो भनेपछि राजा आएपछि तपाईँ हामीले भने जस्तो अथवा राजाले एकलौटी आफ्नो पूर्ण रूपमा अधिकार हातमा लिएर गर्ने एउटा किसिमको शासन भयो। अब अर्को किसिमको चाहिँ कस्तो भनेपछि सरकार चाहिँ प्रधानमन्त्रीले चलाउने, तर स्टेटको चाहिँ स्टेट भनौँ अथवा राज्यको पूर्ण देशको चाहिँ अभिभावक चाहिँ राजा हुने भनेपछि त्यो अलि फरक प्रकारको व्यवस्था भयो होइन। अनि यो गणतन्त्र भने चाहिँ के राष्ट्रपतिसँग अथवा राजाको एउटा चाहिँ स्टेट अफ the हेडसँग मात्रै जोडिने कुरा हो र, अथवा राजतन्त्र भनिसकेपछि फेरि तपाईँको हाम्रो मौलिक अधिकारका कुराहरू अब यो कुराहरू नै जाने भन्ने कुरा हो र? अब यो राजतन्त्रलाई र गणतन्त्रलाई छुट्टै व्यवस्थाको हिसाबले राष्ट्रपति र प्रधानमन्त्री चयन गर्ने सम्बन्धमा मात्रै जोड्ने हो भने चाहिँ एउटा कुरा फरक होला। तर अधिकारको कुरा अथवा जनतालाई न्यायिक प्रत्याभूतिको कुरा गर्दाखेरि त राजा हुँदाखेरि त्यो गणतन्त्र राजतन्त्र हुँदाखेरि जनताले अधिकार ती गणतन्त्र हुँदाखेरि पनि पाउने अधिकार पाउँछ भने गणतन्त्र कसरी मासिन्छ? कि गणतन्त्र चाहिँ त्यही राष्ट्रपति चयनको विषयमा मात्रै चाहिँ गणतन्त्रको विशेषता हुनु पर्यो कि कसो रोशन सर?
यस्तो हो, जनताको मौलिक अधिकार, बोल्न पाउने हक, प्रेस स्वतन्त्रता होइन, स्वास्थ्य, शिक्षा, यी सबै कुरा त राजतन्त्रले नै प्रत्याभूति गराइसकेका कुरा हो नि। यो गणतन्त्र यो फाल्तुका मात्र कुरा हो।
होइन, गणतन्त्रवादी त यही भन्छ नि त, अब लोकतन्त्र गणतन्त्र आइसकेपछि होइन।
भन्छ यी लाज शरम छैन, यिनलाई लाज शरम छैन, यिनलाई लाज शरम छैन।
अनि
नेपालमा पत्रिका, नेपालमा
त्यही भएर रोशन सर मैले अघि नै भनेको के राजतन्त्र भने राज संस्था भनेर सिकाउनुहोस्।
होइन, यो एउटै कुरा हो, यसमा हामी नअल्झौँ। नेपालमा पत्रकारिता कहिलेदेखि चल्या हो?
अनि
नेपालमा टेलिभिजन कहिले खुल्या हो होइन? कहिलेदेखि मान्छेले चाहिँ यो बोल्न पाउने अधिकार, कहिले बोल्न पाउने अधिकार पञ्चायतमै थियो क्या, महेन्द्र कालमै पनि थियो के बोल्न पाउने। फाल्तुमा यी नचाहिने कुरा पो नबोल भने हो त। बोल्न पाउने अधिकार त त्यतिखेर पनि थियो नि। देशको राजालाई गएर बम हान्न थालेपछि बाँकी राख्छ त गोली हानिदिइहाल्छ नि। अहिले बाटोमा हिँडिरहेकोलाई त पुलिसले गोली हानिदिन्छ भने ऊ बेलामा देशको राजालाई बम हान्न जानेलाई बाँकी राख्छ, मारिहाल्छ नि त्यो त। नेपालमा जनतालाई बोल्न पाउने अधिकार ठिक छ, म भन्दैछु बोल्न पाउने अधिकार अहिले छैन, अहिले छैन बोल्न पाउने, यो गणतन्त्रमा छैन है, बोल्न पाउने अधिकार छैन।
अनि
त्यही भएर यो गणतन्त्र त मासिनै पर्छ। हामीलाई गणतन्त्र चाहिएको छ, खासमा हामीलाई प्रजातन्त्र चाहिएको छ, त्यसका लागि हामीलाई राजा चाहिएको हो कि हाम्रो प्रजातन्त्रको, हाम्रो हक अधिकारको, हाम्रो मौलिक हक अधिकारको, हाम्रो बाँच्न पाउने, स्वतन्त्रता रूपले बोल्न पाउने, हिँड्न पाउने हाम्रो यो अधिकारको चाहिँ सुरक्षाको लागि नै हामीलाई राजा चाहिएको हो देशमा। तर यो भाँडा विभिन्न भडुवाहरू, ए ओलीदेवा प्रचण्डहरूले आफ्नो नयाँ पुस्ता चाहिँ बालेन र रविका नाममा भडुवाहरू जन्माएको छ होइन। हामीले चिर्न जरुरी छ के। अब नेपाली जनताले त्यसै पनि 79को चुनावमा रोशन वर्मालाई चिन्नुपर्ने ठाउँमा बालेन र रवि जस्ता चोर फटाहरूलाई चिनिदियो, त्यसै पनि देश चाहिँ द्वन्द्वमा गइसक्यो होइन। अब अझै पनि हामीले चाहिँ भडुवाहरूका पछि लगाएर बस्यो भने हाम्रो देश अब यो अस्तित्वबाटै चाहिँ समाप्त हुने अवस्थामा छ, हामी अनागरिक हुने अवस्थामा छौँ होइन। अब यी भडुवाहरूलाई सम्झाउनु जरुरी छ। अब
अनि अब के भन्छन् रे, अब कुनै पनि देशको विकासको मोडलको कुरा गर्दाखेरि विश्वका विकासका मोडलहरूको विषयमा पनि कुरा गर्नुपर्ने हुन्छ। तपाईँले अहिले जस्तो एल साल्भाडोरको राष्ट्रपति छ नि नायब बुकेले भन्ने, त्यहाँ कसरी हेर्नु भएको त्यहाँको त्यसले अहिले काम गरिरहेको नि जस्तो?
अहिले मैले यतातिर हेरेको थिएँ अल्सलबाटतिर यिनीहरूको अहिले यो साउथ अमेरिका।
तपाईँको अहिले त साउथ अमेरिकाको चाहिँ सुरक्षित कन्ट्रीमा चाहिँ अहिले चाहिँ एक नम्बरमा छ होइन। विश्वमै तपाईँको झन् झन्डै अन्डर कति 30-20 भित्रै पर्छ। अब योभन्दा पहिले चाहिँ त्यो नाइब बुकेले आउनुभन्दा पहिले चाहिँ त्यो भनेको मर्डरको राजधानी भनेरै चिनिने ठाउँ हो हेर्नुहोस्। अनि त्यसपछि त्यो मात्रै होइन कि त्यहाँ अब जेलको विषयमा पनि त्यहाँ एउटा सिकट भन्ने एउटा जेल छ क्या, त्यहाँ चाहिँ अलिक क्रूर तरिकाले राखेको छ। त्यो बाहेक अर्को जेल छ क्या, त्यहाँ फेरि कस्तो मान्छेहरूलाई चाहिँ दुई तरिकाले चाहिँ त्यो जेलरहरूलाई पनि के जो चाहिँ एकदमै अब त्यहाँ ड्रग कार्टिलरहरूदेखि लिएर मान्छेको हत्या गरेका त्यस्ताहरूलाई चाहिँ त्यो सिकटमा, अनि जो चाहिँ चोरी त्यस्ता सामान्य अपराधका चाहिँ के भन्छ केसहरू लागेकोहरूलाई चाहिँ फेरि छुट्टै राखेर तिनीहरूलाई फेरि ट्रेन गरेर इन्जिनियरदेखि लिएर सबै त्यहाँ फेरि फार्मिङ तपाईँको पुरै प्रडक्सन सबै त्यो पुरै त्यो तिनीहरूलाई उत्पादनमा लगाएर रहेछ क्या होइन। यस्तो पुरै छोड्नु न, त्यो यस्तो त्यो जेललाई नै यस्तो सिस्टम त एउटा चाहिँ तपाईँको एउटा पुरै फ्याक्ट्री नै तपाईँको चाहिँ उद्योग नै गरेर रहेछ। अनि त्यसलाई चाहिँ त्यहाँ तपाईँले कसरी, तपाईँ त नजिकै हुनुहुन्छ त्यहाँबाट भनौँ भन्दा होइन, त्यो अब साउथ अमेरिका अमेरिका भनेपछि त अब तपाईँहरू नजिक नजिकै हो होइन।
नजिकै त के हुनु, धेरै भौगोलिक हिसाबले त झन् दुरीमा छ होइन साउथ अमेरिका यहाँबाट। अब हो डेभलप भेनेजुएलाले पनि गरिरहेछ, डेभलप आफ्नो गरिरहेछ होइन। ट्रु लिडर पायो भने यस्तो हो क्या, ती देशहरू चाहिँ पहिल्यैदेखि गणतान्त्रिक देश हो, फरक छैन त्यहाँ। राष्ट्रपति आयो प्रधानमन्त्री आयो नि गतिलो मान्छे जो आयो नि के फरक पर्दैन त्यहाँ चाहिँ होइन। तर हाम्रो नेपालको परिप्रेक्ष्य अलग छ क्या, हाम्रो चाहिँ अलग छ, फरक छ। हाम्रोमा नेता जो आयो नि भडुवा आउँछ, किनभने भडुवा नभइकन चुनावै जित्दैन। सोझो साझो मान्छेको त उनीहरू जस्तो हालतमा चुनाव जित्दैन। चुनाव जित्ने नेपालमा भडुवाहरूले मात्रै हो। अब भडुवाहरू गएको छ होइन, देशद्रोहीहरूले चुनाव जित्छन्, तिनीहरूबाट आश गर्ने हामी भनेको साँडेको फल झर्ला र खाउँला भन्ने हो फेरि हामी होइन। तर हाम्रो र बाहिर अरू देशको चाहिँ राजनीतिक यो पृष्ठभूमि नै एकदमै फरक छ क्या। हाम्रो चाहिँ वृत्तान्त फरक छ सबै कुरो हाम्रो है। हाम्रो चाहिँ अलग, हाम्रो चाहिँ जस्तो चाहिँ महेन्द्रले देखाइदिएर गएका जुन सपना छ हाम्रो महेन्द्रमा जे हो, हाम्रो त्यो मात्र रियल हो क्या, बाँकी सबै फेक हो। नेपालमा चाहिँ विकास मोडलदेखि लिएर सबै महेन्द्रले देखाइदिएर गएका छन्, विकास गरेकै उनीहरूले हो फेरि हाम्रो होइन। हाम्रो राष्ट्रियता एकता भावना होइन, सबै दाजुभाइ दाजुभाइ बिचको जुन त्यो एउटा सामिप्यता होइन, आत्मीयता, आजसम्म यो गणतन्त्र आउनुभन्दा अगाडि कहिले पनि त्यो फिलै नभएको यार, तामसालिङ घामसाङलिङ नेवार राज्य कहिले त्यस्तो फिल, सम्पूर्ण नेपाली एउटा नेपाल, सबै नेपाल एउटै नेपाली जस्तो लाग्थ्यो, जहाँ गए नि हाम्रो नेपाल जस्तो लाग्थ्यो। अहिले जहाँ गए नि यो तामसाङलिङ रे लिम्बुबाङ रे खिम्बुबाङ रे तहस नहस रे, यिनीहरूलाई भाटा नहाल्ने।
त्यही त बिग्रियो सर, योपालि घन्टी आउनाले धेरै बिग्रिएको हो योपालि चुनावमा, मेरो विश्लेषण व्यक्तिगत।
हो नि, बिगारिहाल्यो नि।
किनभने आजित भएका जनताहरू ठ्याक्कै त्यति बेलामा कमल थापालाई हराएर आएको लिङ्देन हाई हाई, ठ्याक्कै चुनाव आउनुभन्दा अगाडि पार्टी खोल्ने।
को हाम्रो रेन्जर आउँदा हुन्छ, माथि आउनु न, माथि आउनुहोस्, तर प्लिज यो भडुवाहरूको कुरा चाहिँ नगर्नुहोस् है। यो बालेन रवि यस्ता मलाई पहिला ठिक लाग्थ्यो, एमालेसँग काङ्ग्रेससँग माओवादीसँग जुधेर बस्दासम्म चाहिँ बालेन ठिकै लाग्थ्यो मलाई, मेरै 10% हो जस्तो लाग्थ्यो क्या बालेन पनि। अब त हुँदा हुँदा यार कहीँ चाहिँ मन्दिरमा चाहिँ पानी आयो भनेर सिधै गएर भगवान् रामलाई चिठी काट्न जाने होइन,
योपालि त बालेन गलत छ है।
जङ्गलमा डढेलो लाग्यो भने चाहिँ इन्द्र भगवान्लाई गएर चाहिँ उ गर्न जाने, यस्ता यस्ता यो गणतान्त्रिक यो बौलाहरू भडुवाहरू, यस्ता भडुवाहरूलाई उचाल्ने भडुवा भन्छु क्या म चाहिँ, भडुवाहरूलाई हिरो बनाइराख्ने भडुवाहरू त्यस्तो हो क्या झोलेहरू।
हाम्रो आयुषले तलबाट कमेन्ट हानिराख्नु भएको त तान्नुहोस् न उहाँलाई, केही बोल्नु सक्नु।
होइन, उहाँको बुझिसकेँ, उहाँको त्यो मन्द मन्द बुद्धि कुण्ड कुण्ड पानी हो, उहाँको बुद्धि अनुसार उहाँले त्यो गर्नुभयो।
नै नै उहाँलाई रमा सिंहले पनि उ गरे नि त, अब थाहा हुन्छ त अनि कार्यकर्ताहरूको के सोच छ, प्रधानमन्त्री हो।
कार्यकर्ता बाँदर घाँस हाल्नु पर्ने, यिनको के सोच हो? यिनको सोच भएको भए रवि बालेन गरेर बस्दैन थियो नि यार।
ज्ञानेन्द्रले सही गरिदिन्छ कि ज्ञानेन्द्रले एकदम।
हो ज्ञानेन्द्र शाही, यसको लागि चाहिँ ज्ञानेन्द्र शाही गड my God यार, त्यो मान्छे सही छ।
ज्ञानेन्द्र उसको चाहिँ अलिक गलत काम भेटा छैनन् जस्तो लाग्छ मलाई, उसले गलत गलत गरेर आएन, नत्र यिनीहरूले किन छोड्ने थियो होला र।
म त गुन्डे बाघ, गुन्डे बाघ।
न्यु भेटेको छैन नत्र हाल्थ्यो।
रवि लामिछानेको त ऊमा भेटायो, त्यही भएर पेल्यो उसलाई।
त्यसलाई पनि पेला सेला के होइन भने यिनीहरू आफ्नो दुइटै चोरे चोर ठगै ठग। अब फरक के हो भने ओलीहरूले चाहिँ के भने हो भने त नयाँ आछस् भाइ, अलिअलि थोर थोरै खा, हामीलाई पनि राख्नु दे, थोर थोरै खा, एकैचोटि उगटेर नखोज, बिस्तारै बिस्तारै आइज भन्ने हो। अब यो फटा म अमेरिकादेखि फर्केर गएको, म त कहाँ एकैचोटि तिमीहरू जति नै खाइदिन्छु भनेर यो खानातिर लाग्यो।
लाग्यो हो, त लगाइदियो।
नेपालको सबै व्यापार उद्योग बन्द गराएर पुरै कमिसन। अनि गगन बौलाको त्यही भएर त हो नि, जति मैले 20 वर्षमा राजनीतिमा खाएन, यसले त आएको 6 महिनामा खाइदियो भने चाहिँ अनि त्यहाँबाट यिनीहरूको टकराव भयो नि। न त गगनले खोलिदिएको पार्टी, गगनको कट्टुमा हुर्केको रवि भनेको यो रविको पार्टी
त्यो त सही हो।
दर्ता गगनले आफै गरेर दर्ता गराइदिएको पार्टी घन्टा पार्टी। म त फर्स्ट दिनदेखि नै त्यहाँ निर्वाचन आयोगमै छु त, उजैतिर बसेको मान्छे हो त म। स्वतन्त्र नाम नराख, हामीलाई बदनाम भयो मान्छे छु के, हामीलाई स्वतन्त्रको हाम्रो रविको स्वतन्त्र होइन, बालेनको स्वतन्त्र होइन, म आफै स्वतन्त्र व्यक्ति हो भनेर हिँड्नुपर्ने अवस्था ल्याएपछि उजुरी नै गरे हो नि त।
त्यही त नामै स्वतन्त्र राखिदिएको म त्यही त भने यिनीहरूले भनेको राप्रपाको भोट काटेको हो नि योपालि।
राप्रपाको मात्र भोट काटेन क्या, देशकै भविष्य अन्धकार बनाइदियो क्या, 100 वर्ष पछाडि धकेलिदियो क्या।
त्यो सही हो। अब अहिले उसलाई निकालेको पनि त्यही कारणले हो।
त्यसकै लागि हो यो भँडुवालाई ल्याएर, यो भँडुवालाई ल्याएर।
यो पक्का हो।
त्यो घिउ कहाँ पोख्यो दालमै भने जस्तो कि रिसाएको मान्छेलाई अन्त जानै नदिने। अनि फेरि त्यो मान्छे त उल्लु बनाउने काम भएन भने
कमसेकम
सोनी
गणतन्त्र जोगाउने।
उनीहरूसँग जोगाउने भन्दा पनि उनीहरूसँग 84 सालसम्म टाइम भयो, टाइम पाए।
अब सोनी मगले हेर्नु न, सोनी मगले एमसिसीको मतियारा त्यो अब उसले राजसभामा लगेको छ। सोनी मगले भयो, अर्को के अरे के झा झा छ एउटा
मनिष झा, मनिष झा।
मनिष झा। त्यो त्यो हेर्नु न, त्यो काङ्ग्रेसबाट, अब काङ्ग्रेसबाट टिकट नपाएर राजसभामा गएको छ। उही काङ्ग्रेसकै कान्छो भाइ, त्यो काङ्ग्रेस माओवादीको कान्छो भाइ त्यो यो राजसभा। मैले त त्यतिखेर जब जतिखेर चुनाव भएको थियो त्यतिखेर अब हुन त हल्का मलाई त्यतिखेर थाहा भइसकेको थियो यो नेपालमा यो के अरे राप्रपालाई सिद्धाउनलाई यो आएको यो पार्टी भन्ने मैले त त्यतिखेर थाहा पाइसकेको थिएँ।
हो, मैले पनि त्यति बेलै सोचेको हो। मैले पनि त्यति बेला नै।
राप्रपामा मात्र ल्याएको होइन, राप्रपालाई मात्र ल्याएको होइन, नेपाल एकछिन एकछिन एकदम
त्यतिखेरदेखि मैले पहिला जब के अरे न्युज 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 21 चलाउँथेँ त्यतिखेर मैले त्यतिखेर राम्रो लाग्थ्यो।
एकदम।
त्यहाँभन्दा पछि जब राजनीतिबाट राजसभा त्यो राजसभा खोल्यो, राजसभा खोलिसकेपछि उसले अनि खोल्दा बित्तिकै मलाई त्यहाँबाटै मलाई अनि मन पर्न छोडेको।
खै कस्ता कस्ता भेडाहरू छन् यस्ता भँडुवाहरूलाई पनि रियल किङ भनेर कमेन्ट हान्ने भन्छ। घन्टाको किङ हो के गरे हो के? लुट्न ठग्न पैसा चोर्न बाहेक गरेको के हो के गतिलो काम? ए भगवान् यार, राजाले बनाइदिया देशमा यार, उनीहरूकै देश, उनीहरूकै वीरता, उनीहरूकै श्री सम्पत्ति, जनतालाई चाहिँ त्यस्तो माया सबै कुरो अधिकार दिएर राखेको ठाउँमा फेरि राजाले पनि
यस्तो यस्तो हो कि ज्ञानेन्द्र शाहीलाई पनि के यिनीहरूले थुन्न सक्दैनन्, किनभने उसको पछाडि केही गल्ती थपाएनन्। रवि लामिछाने सहकारी गल्ती छ उसको, हावा नचले पात हल्लिन्छ र।
गल्ती नभए कसको?
ज्ञानेन्द्र भनेको जिउँदो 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 सपुत भन्छु के। संसदमा गएर त्यतिको दम नभएको मान्छे कोही छ? अरू कोही छन् ती पार्टीमा लुगेका ती टाङ्गुने लुगेका मात्रै छन् अरू।
अर्को कोही पनि छैन, अर्को कोही पनि छैन, कोही पनि छैन।
त्यही त म हेर्न चाहन्छु अब रवि लामिछाने आयो, अब संसदमा के बोल्छ भन्ने कुरा म यो चाहिँ कुरिरहेको छु।
यो भगवान्ले यसो संसदै गइसक्यो होइन र?
गएर
गइसक्यो त।
हो र मलाई थाहा थिएन है त्यो विषयमा। अब वही पार्टी संगठन बढाउने भन्ने गरे।
राजेन्द्र लिङ्गदेन र त्यो यस्तो छ, राप्रपामा पनि अलि बोल्ने र बोल्ने मान्छे अरू अरू भइदियो पनि अझै अझै राम्रो हुन्थ्यो कि। एउटा ज्ञानेन्द्र र राजेन्द्र मात्रै बोल्ने मान्छे हुनुभयो क्या अगाडि, अझै अझ दुईजना मात्रै, अझै बोल्ने मान्छे पछाडि हुनुपर्ने कि अझै।
दुईजना।
त्यही त त्यो हो।
तर ठिक छ, एउटै ज्ञानेन्द्र शाही बाँकीका 200 250 भन्दा खतरा छ, ऊ एउटै काफी छ। त्यो 200लाई त आचु आचु बनाएर एउटै काफी छ।
प्रष्ट बोल्छ उसले, प्रष्ट बोल्छ।
राजाले कसरी देश बनायो? पागलै रहेछ यार यी झोलेहरू। राजाले कसरी देश बनायो, कसरी देश बनायो? गर इतिहास पढ्ने नेपालको कसरी राजाले देश बनायो भनेर इतिहास पढ्ने, कसरी देश बनायो भनेर कस्ता कस्ता मान्छे जन्मिन्छन्। अन्डा खान्छौ भाइ हो तिमीहरू, अन्नै खाने हो, भातै खान्छौ तिमीहरू, तिमीहरूको दिमागमा यति नै छ।
यस्ता मान्छेलाई तान्नु न सर, उनीहरू कमेन्ट गर्छन्, बोलीमा पनि भन्नु न, माथि तान्नुहोस्।
राजाले कसरी देश बनायो भनेर भन्नुहुन्छ, म दङ्ग पर्छु क्या। राजाले 240 वर्ष के अरे 2200 2400 राज्य एकीकरण गरेर नेपाल भन्ने देश बचाइदिनु भने भइगयो क्या। यो के अरे कमेन्ट गर्ने मान्छेहरूलाई।
कस्ता कस्ता जन्मिएर यस्ता यस्ता भडुवाहरूले गर्दा देश यस्तो अवस्था भइसक्यो, अझै बुद्धि आउँदैन यिनीहरूलाई। के गरिदिनु पर्ने हो, के गर्नुपर्ने हो?
मूर्ति चोरहरू, मूर्ति चोरको पढमा छ भने देखाउँदा हुन्छ।
होइन होइन, अनि यो यी भडुवाहरू नै हुन्। यी भडुवाहरूलाई के बुझाइदियो भने मूर्ति चोर त नेपाली काङ्ग्रेस हो भनेर अन्तर्राष्ट्रिय पुलिसले सम्म भनिसक्यो, इन्टरपोलले भनिसक्यो। इन्टरपोलले नै त्यो ब्यान गरेको, नेपालको पञ्चायत सरकारले ब्यान गरेको मूर्ति चोर काङ्ग्रेसको पार्टनरलाई जब राजाले बन्द गरेको थियो त्यसलाई चाहिँ 46 सालपछि गिरिजाले फेरि छिराउन दिएको भनेर काङ्ग्रेसले नै गरेको भनेर यत्रो आइसक्यो। अब यत्राका यस्ता नचाहिने नचाहिने झुटो लाएर कुरो लाएर बसेको, उनीहरूले बनाएको देश हो। चोरे पनि के फरक पर्दैन राजाले त। ल जब कि काङ्ग्रेसले चोरेको हो, राजाले चोरे पनि फरक पर्दैन, उनको बाउको सम्पत्ति हो नेपाल। यहाँ नेताले पो बेच्नु भएन, नेताले चोर्नु भएन। भैया
राजाले म त के भन्छु, म खुदै
राजाले बनाएको उनको बाउको सम्पत्ति हो नेपाल भनेको यार। आफ्नो सम्पत्ति बेच्छ कसैले?
त्यही त।
पाकेटमा नेताहरूले पो बेच्छ त।
हेलो।
उनले चाहेका भए पहिले चार दाजुभाइ चारवटा टुक्रा पारेर अंशबन्डा लाएर मजाले बाँडेर खान सक्थ्यो नेपाललाई। तर उनीहरूले एक ढिक्का बनाएर राखे सधैँ सक्दैन थियो। बाउको सम्पत्ति छोराको बराबर भाग लाग्दैन। इन्डियामा लाग्यो होइन, इन्डियामा कतिवटा टुक्रियो देश राज्यहरू दाजुभाइमा अंशबन्डा गराएर।
525वटा राज्यलाई एकीकरण, इन्डियामा पनि 525वटा एकीकरण गरेर बनाएको देश हो। नेपालमा 2200 2400 राज्य एकीकरण बनाएर बचाइदिएको देश हो।
बुझ्दैन झोले अन्त
भन्नुहोस् क्या, यिनीहरूलाई चाहिँ
मूर्ति चोर त माओवादीका सांसद पनि त थिए।
चोर त माओवादी पनि हो नि।
राजाले के गर्यो भन्दा पनि राजा महेन्द्र नभएको भए हामी नेपाली हौँ भनेर भन्न पाउने बाटो नै रहन्थेन भन्नु न।
भन्नै पाउँदैन थियो हो नि, बुझ्दैन झोले झाम्टीहरू।
इन्डियाले कतिपटक त रसियालाई यो नेपाल स्वतन्त्र देश होइन भनेर कतिपटक भन्दा कति लडेर स्वतन्त्र देश बनाएको हो अरे।
राजा पृथ्वीनारायण शाहले देश नबचाइदिएको भए राजा महेन्द्रले के अरे नेपालमा के अरे यो एउटा नेपालमा कल कारखाना नखोलिदिएको भए सायद देश पनि रहन्थेन होला कि।
नै नै, कल कारखाना खोलौँ नखोलौँ, तर यदि राजा महेन्द्रले हाम्रो नेपाल देश स्वतन्त्र हो भनेर त्यति लडेर नबनाएको भए, संयुक्त राष्ट्रमा दर्ता नगरेको भए आज हामी नेपाली हौँ भन्न पाउने बाटो रहन्थेन भने।
आइसकेको थियो इन्डिया काङ्ग्रेस कम्युनिस्ट मिलेर इन्डियालाई बुझाइसकेको थियो, इन्डियाले कब्जा गर्नेमै थियो।
रहँदैन।
त्योभन्दा पहिला हतपत राजाले गएर अलग देशको चाहिँ उ गरिसके गराइदिए।
नेपालमा सुरुमा नेपाली भाषा स्थापना गर्ने महेन्द्रमाला सुरुमा पढाइ हुने महेन्द्रमालादेखि सुरु भयो अरे क्या नेपालमा पढाइ नेपाली भाषाको।
हो नि। यहाँ जब कि पैसा भारतको चल्थ्यो, बाटो भारतको थियो, सबै सबै भारतको थियो। झोलेहरूलाई त्यही रिस उठिरहेको छ, किन नेपाल बचाइदियो
पढाइ पनि इन्डियन भाषामा हुन्थ्यो अरे। अस्ति एउटा बाको बुढो कति अहिले 80-85 वर्षको बाको एउटा इन्टरभ्यू सुनेको थिएँ होइन। के थियो कस्तो अलिक बिर्सेँ म। त्यस्तो पढाइ पनि इन्डियन हिन्दी भाषामै हुन्थ्यो अरे क्या।
हो नि। पढाइ हिन्दी भाषा, पैसा हिन्दी, उपचार गर्न गयो हिन्दी, इन्डिया, सबै इन्डिया थियो क्या। काम गर्न इन्डिया, मोगलान जानुपर्ने। त्यस्तो देशलाई बचाइदियो यार। एप्रिसिएट गर्नु कहाँ हो कहाँ हो, हाम्रो राजा महान भन्नु कहाँ हो कहाँ हो। दुई कौडीका पाकेटमारहरूलाई महान बनाइदिएको छ, मूर्ति चोरहरूलाई, ज्यानमारा हत्याराहरूलाई, आतङ्ककारीहरूलाई।
मूर्ति चोर त माओवादीका पनि देखिएको थियो अस्ति।
माओवादी पनि हो, माओवादी पनि हो, एक नम्बर काङ्ग्रेस हो, मूर्ति चोर एक नम्बर काङ्ग्रेस हो।
देश बिगाडेको सबैभन्दा काङ्ग्रेसले, त्यसपछि माओवादीले।
हो नि। अहिले हामी इन्डियन भइसक्थ्यौँ नि सबै,
एकदम सही भन्नुभयो, माओवादी झन् खतरनाक हो, त्यसले त ध्वस्तै बनायो।
जस्तो पार्यो।
होइन, त्यसले सुन्नु न, सुन्नु न, यो काङ्ग्रेसले चाहिँ के गर्यो भने जनआन्दोलन गरेर नेपालको अर्थतन्त्रले जो महेन्द्र राजाले वीरेन्द्र राजाले स्थापना गरेका सबै ध्वस्त गर्यो, अर्थतन्त्र विलिन गर्यो।
माओवादीले गर्दा त यहाँ 100 वर्ष पछाडि गयो नि देश।
तर देश बेच्नै लागेको भनेको काङ्ग्रेस हो क्या, इन्डियासँग मिलाउने खोजेको पहिलादेखि।
त्यही त काङ्ग्रेसले बेच्नै लागेको थियो, जनमाओवादी आएर दोस्तै बनायो।
जस्तो पार्यो।
अर्थतन्त्र जो बसेको थियो राजाले
अनि त्यसबाट अलिअलि जोगिन खोजेको, फेरि अर्को भडुवा घन्टा भन्ने भडुवा आएर जोगिनै दिँदैन, मान्छेको माहौल झारिदिन्छ, जनतालाई डाइभर्ट गरिदिरहेछ।
हो त, डाइभर्टै गरिरहेको त उसले अहिले। उनीहरूको के के सिद्धान्त पनि थाहा छैन, भ्रष्टाचारलाई कारवाही गर्ने मात्रै कसरी गर्ने?
उनीहरूको सिद्धान्त हामीले भनिसक्यो। उनीहरूको सिद्धान्त भनेको ओली देउवा प्रचण्डको गुलामी गर्ने सिद्धान्त, यो देशलाई
भ्रष्टाचारलाई कारवाही गर्ने भन्छ, कसरी गर्ने?
गएर नेपाली नागरिकता के भन्छ